अब कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि मैले नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशको हामी दिनेश न्युपानेज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ।
यस वातावरण र पूर्वाधार विषयक कार्यक्रम नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशबाट आयोजित कार्यक्रमका सभापति, नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशका सभापति रोहिणी पौडेलज्यू, नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय समितिका अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, पुल्चोक क्याम्पस प्रमुखज्यू र यस वातावरण तथा पूर्वाधार विषयक अन्तर्क्रिया कार्यक्रमलाई एउटा रोचक बनाउनका लागि उपस्थित हुनुभएका अतिथिज्यूहरू र यसमा नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यस्तै विभिन्न संस्थाहरूबाट उपस्थित पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, सर्वप्रथम त मैले यस कार्यक्रममा सबैलाई स्वागत गर्न चाहेँ। यहाँहरूको उपस्थितिले हाम्रो गरिमा बढेको छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूको उपस्थिति नै हाम्रो लागि अपरिहार्य नै थियो। र यसको बारेमा सानो कुरा गर्दा वातावरण र पूर्वाधार भनेका अब हेर्दा सँगसँगै जानुपर्ने कुराहरू देखिए पनि अहिले चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ फरक फरक दिशातिर गएको पनि देखिन्छ। इन्फ्रास्ट्रक्चर भनेको एउटा कुनै पनि देश विकासको लागि चाहिँ चाहिने चिज हो भने त्यसले एउटा वातावरणमा पनि असर पारिरहेको हुन्छ। यो चिजलाई सँगसँगै लाने र हामी बाँच्ने पनि र एउटा विकसित पनि मुलुकमा पनि बस्नका लागि यी दुईटा चिजहरूको मेल हुन जरुरी छ जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि म यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको अम्बे स्टिल्स प्रालीलाई धन्यवाद दिन चाहन्छु र अरू सपोर्टेड मा अब हाम्रा विभिन्न जस्तो सिन हुनुभयो, भूमि, टिम नेपाल लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र
कार्यक्रममा अगाडि बढ्दै जाँदाखेरि म स्टेजमा हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय कमिटीको अध्यक्षज्यू डाक्टर हरिबहादुर दर्लामीलाई आफ्नो मन्तव्य राखिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
आजको यस कार्यक्रमका सभापति तथा नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशका सभापति इन्जिनियर रोहिणी पौडेलज्यू, पुल्चोक क्याम्पसका क्याम्पस प्रमुख डाक्टर इन्द्रप्रसाद आचार्यज्यू, architect Kishore Thapa sir, engineer Navraj Khatiwada sir, Padam Bahadur Shrestha sir, Nepal engineers association केन्द्रीय महासचिव ज्यू, पदाधिकारी ज्यूहरू, बागमती प्रदेशका नेपाल इन्जिनियर एसोसिएसनका पदाधिकारी ज्यूहरू, सिनियर सरहरू, साथीहरू, आज विश्व वातावरण दिवस। वातावरण हामीले सुनेकै हो, विभिन्न फ्याक्टरसँग सम्बन्धित छ। धेरैजसो आउने एउटा वातावरण र इन्फ्रास्ट्रक्चर, कहिलेकाहीँ वातावरण र धर्म पनि जोडिएको हुन्छ, वातावरण र ऊर्जा पनि जोडिएको हुन्छ। हामी इन्जिनियरहरू सधैँभरि काम गर्दाखेरि यी विभिन्न फ्याक्टरहरू, कुनै ठाउँमा हामीहरू धर्मको कारणले गर्दाखेरि आफ्नो इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सक्दैनौँ, कुनै ठाउँमा हामीहरूले इन्भाइरोमेन्ट कारणले गर्दाखेरि आफ्ना इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सक्दैनौँ र हामीहरू जसरी एउटा वर्ल्ड एउटा विकासको लागि अगाडि बढिरहेको छ। साधारणतः हेरौँ चाइनाले आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्दै गर्दा संसारभरि आफ्नो इकोनोमिक प्रभाव पार्दै गर्दा वातावरणलाई पनि कसरी जोगाउन सकिन्छ भनेर आफ्नो तरिकाले अगाडि बढ्दै गर्दा हामीहरू डेभलपमेन्टको लागि नेपालमा अगाडि बढ्दै गर्दा कहिलेकाहीँ हामीहरू टेक्निकल्ली, सोसियल्ली, पोलिटिकल्ली कयौँ कुराहरू हामीले म्यानेज गर्न अलिकति सकिरहेका छैनौँ। यसको लागि टेक्निकल्ली जति पनि हामीले इन्फ्रास्ट्रक्चर बनाउँछौँ, यी इन्फ्रास्ट्रक्चरको टेक्निकल्ली महत्त्व छ भन्ने हामीले सोसियल्ली र पोलिटिकल्ली हामीले बुझाउनु पर्ने आवश्यकता छ। पछिल्लो समयको उदाहरण भनेको निजगढको विमानस्थल हो, जुन नेपालको विकासको लागि आवश्यक छ। हाम्रा जति पनि आफ्ना भाइ भतिजाहरू छोराछोरीहरूलाई अमेरिका पठाउँ, त्यहाँ डेभलप छ, क्यानाडा पठाउँ, अस्ट्रेलिया पठाउँ, हामीहरूले विकासको लागि त्यहाँ विकास छ भनेर पठाउँछौँ, तर देशको विकासको लागि हामीहरूले के कस्ता संरचनाहरू बनाउनुपर्छ र टेक्निकल्ली हामीहरूले खेल्नुपर्ने भूमिका, पोलिटिकल्ली बुझाउनु पर्ने कुराहरू, सोसियल्ली कन्भिन्स गर्ने कुराहरू कता कता हामी टेक्निकल पर्सनहरू जुन रूपमा जानुपर्ने हो त्यो हामीहरू अलिकति पुग्न सकिरहेका छैनौँ कि जस्तो धेरै म लगायत धेरै आम टेक्निकल पर्सनहरूको धारणा छ। त्यस्तै गरेर अर्को फास्ट ट्र्याक, कहिलेकाहीँ जति पनि इन्फ्रास्ट्रक्चरहरू यदि इनर्जीको कुरा आयो भने वर्ल्ड वाइज नै अलिकति फास्ट गएको देखिन्छ। फास्ट ट्र्याकको कुरा गर्दाखेरि फास्ट ट्र्याकको लेन्थ लगभग 72.5 किलोमिटर र फास्ट ट्र्याकको टोटल लेन्थ यदि नारायणघाटबाट घुमेर आउने हो भने फास्ट ट्र्याक नभएर अर्को हामीहरूले अहिले चलिरहेको बाटो यसरी आउने हो भने 231 किलोमिटर छ र यसरी हेर्दाखेरि फास्ट ट्र्याक बन्दै गर्दाखेरि लगभग 159 किलोमिटर रिड्युस भएर आउँछ। जब यहाँनिर इनर्जी कन्जम्सनको कुरा आउँछ ती ठाउँहरूमा इन्फ्रास्ट्रक्चरहरू अलिकति फास्ट बढेको देखिन्छ। त्यस्तै गरेर हाइड्रो पावरको कुरा हेरौँ, हाइड्रो पावर हुँदै गर्दाखेरि धेरै रुख कटानहरू हुँदाहुँदै पनि धेरै ठाउँमा हाइड्रो पावरहरू बनिरहेका छन् र वर्ल्ड वाइड इस्यु आउँदा आउँदै पनि थ्री गर्जेज जो 22,000 22,500 मेगावाटको थ्री गर्जेज प्रोजेक्ट छ, इन्भाइरोमेन्टलले यसलाई म्यानेज गर्न सकिन्छ, यसको ठाउँमा यसको कम्पेन्सेसन धेरै ठाउँबाट हामीले इन्भाइरोमेन्टल्ली गर्न सकिन्छ भनेर थ्री गर्जेज प्रोजेक्टहरू बने। तर हामीहरूको दैनिक जीवनमा सरोकार राख्ने कैयौँ इन्फ्रास्ट्रक्चरको कुराहरू इन्भाइरोमेन्टको कारणले गर्दाखेरि हामीहरूले ती प्रोजेक्टहरू अगाडि नबढिरहेको देखेका छौँ। त्यसकारण हामी जो टेक्निकल पर्सन छौँ, इन्जिनियर साथीहरू छौँ, हामीहरूले इन्फ्रास्ट्रक्चर र इन्भाइरोमेन्टलाई सँगसँगै लग्नुपर्छ। र पछिल्लो समयमा धेरै टनेल प्रोजेक्टहरूले मानवीय क्षति हुनेदेखि लिएर हामीहरूको ट्रान्सपोर्टेसनको वर्किङ डिस्टेन्स ट्रान्सपोर्टेसन गर्दाखेरिका लाग्ने धेरै दूरीहरू रिड्युस गर्न सकिन्छ भनेर धेरै प्रोजेक्टका अवधारणाहरू अगाडि बढिरहेका छन् र त्यहाँनिर पनि उत्तिकै इन्भाइरोमेन्टका कुराहरू आउँछन् र त्यसको लागि जहाँनिर हामीले ती प्रोजेक्टहरूलाई हामीले सम्पन्न गर्नुपर्छ, ती ठाउँ हामी इन्जिनियर पुगेका हुन्छौँ र हामीहरूको सबभन्दा बढी नलेज जहाँसम्म लाग्छ त्यो प्रोजेक्टको बेनिफिट इन्जिनियरलाई, टेक्निकललाई थाहा हुन्छ र त्यो नलेज, त्यसको इम्पोर्टेन्स सबैलाई बुझाउनुपर्छ। र पछिल्लो समय जुन टनेल प्रोजेक्टको इक्जाम्पल भनेको यो हामीहरूको नागढुङ्गाको टनेल हो। यसको टनेलको कारणले गर्दाखेरि हामीहरूको यो 2.15 किलोमिटरबाट झन्डै 2.5 किलोमिटर, थोरै 2.5 किलोमिटरमा हामीहरूले त्यो डिस्टेन्स ट्राभल गर्न सक्छौँ। यस्ता धेरै प्रोजेक्टहरू छन् र इन्फ्रास्ट्रक्चर डेभलप गर्दै गर्दाखेरि इन्भाइरोमेन्ट कुराहरू उत्तिकै आउने हुँदाखेरि आजको यो डिस्कसनमा इन्फ्रास्ट्रक्चर र इन्भाइरोमेन्टका कुराहरू सरहरूले यसका डिफ्रेन्ट पक्ष सम्बन्धमा, पक्ष बारेमा यहाँले पेपर प्रेजेन्ट गर्नुहुन्छ। हामीहरूले यसबाट थप आफ्ना भनाइहरू, आफ्ना भ्यूहरू इन्टरेक्सनमा सम्पूर्ण साथीहरू सहभागी भएर हामीहरू थप इन्फ्रास्ट्रक्चर र इन्भाइरोमेन्ट सेक्सनमा यसका इस्युहरूमा हामीहरू थप मुखरित हुँदै जानेछौँ र यो आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फेरि म यहाँ चाहिँ दुई तिनजना थप जना यहाँ म हाम्रो यो कार्यक्रमभित्र चाहिँ आइसक्नु भएको छ, उहाँहरूलाई पनि म आसन ग्रहण गराउन चाहेँ। यस इन्जिनियरिङ अध्ययन संस्थानका सहायक प्रमुख बंशीलाल प्रधान सरलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव रविभूषण झाज्यूलाई पनि मैले आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यस्तै नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव सरोज धितालज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। यो लगायत यहाँ सम्पूर्ण उपस्थितलाई मैले आफ्नै स्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गरेँ। अब यसपछि हाम्रो यस पोडियममा चाहिँ मैले आमन्त्रण गर्न चाहेँ हाम्रो यस इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुख डाक्टर इन्द्र आचार्य सरलाई।
धन्यवाद उद्घोषकज्यू। आजको यस समारोहका सभापति एवं नेपाल इन्जिनियर एसोसिएसन बागमती प्रदेशका अध्यक्षज्यू इन्जिनियर रोहिणी पौडेलज्यू, त्यस्तै नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्षज्यू, इन्जिनियर एसोसिएसनका महासचिवज्यू, उपमहासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र आजको हाम्रो आकर्षक व्यक्तित्वहरू Kishore Thapa sir, doctor Khatiwada sir र हाम्रो श्रेष्ठ सरलाई यस पुल्चोक इन्जिनियरिङ क्याम्पसमा स्वागत गर्दै जुन वातावरण दिवसको उपलक्ष्यमा बागमती प्रदेश इन्जिनियर एसोसिएसन बागमती प्रदेशले जुन एउटा इन्टरेक्सन कार्यक्रम गरेको छ र हाम्रो कन्टेस्टमा अहिले यो निकै नै समसामयिक र सबैले बुझ्नुपर्ने, एउटा विद्यार्थीको लागि पनि र एउटा स्पेसलिस्टको लागि पनि, एउटा प्रोफेसनलको लागि पनि एकदमै सही टपिक परेको छ। अब यसमा विज्ञहरूको उसमा चाहिँ बढीभन्दा बढी इन्टरेक्सन होस् र त्यसबाट चाहिँ केही आउटपुट निक्लोस् भन्ने शुभकामनाका साथ मैले धेरै कुरा यहाँ बोल्न चाहिनँ। यति भन्दै यो कार्यक्रम सफलताको, पूर्ण सफलताको कामना गर्दछु। हस्त, धन्यवाद।
हस्, धन्यवाद सर। आसन ग्रहणलाई फेरि कन्टिन्यू गर्न चाहेँ मैले। हाम्रो यस कार्यक्रममा मैले नियोगको तर्फबाट पूर्ण कुँवरज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। अब हामी मुख्य आकर्षकहरूको छोटो यहाँ अभिव्यक्तिहरू सुनेर त्यसपछि हामी अन्तर्क्रियामा जानेछौँ। यस कार्यक्रमको चाहिँ मुख्य अघि हामीले सुरुमा पनि कुरा गरियो, यसको उद्देश्य भनेको चाहिँ उहाँहरूले चाहिँ आज आएर चाहिँ उहाँहरूलाई थाहा भएको कुराहरू प्रस्तुत मात्रै गर्ने होइन कि त्यो सँगसँगै चाहिँ उहाँहरूले चाहिँ यहाँहरूको जे जिज्ञासाहरू छ त्यसलाई चाहिँ कति आफूले सक्दो गरी चाहिँ त्यसलाई मेटाउने कोसिस गर्नुहुनेछ भन्ने म अपेक्षा गर्छु। मैले हाम्रो आजको मुख्य आकर्षकहरूमध्येबाट हाम्रो अधिवक्ता पदमबहादुर श्रेष्ठज्यूलाई चाहिँ मैले यहाँ बोलाउन चाहेँ। उहाँको थोरै परिचय दिँदै गर्दाखेरि यो अहिले जुन निजगढ एयरपोर्टको जुन मुद्दाको कुरा थियो, मुद्दा दिने मध्ये उहाँ पनि एकजना हुनुहुन्छ। लगायत उहाँ वातावरण संरक्षणमा त्यो लगायत धेरै अभियानहरू चलाउनु भएको छ। उहाँ चाहिँ अहिले नेपाल वातावरण वकिल समाजको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। मैले पदम सरलाई।
धन्यवाद।
कार्यक्रमका सभा अध्यक्षज्यू, ड्यासमा रहनुभएका विद्वतवर्गहरू र आज हाम्रो कुरा सुन्नलाई आज विश्व वातावरणको दिन मन मस्तिष्कले नै विश्व वातावरणलाई सम्मान गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू, अग्रजहरू, विद्यार्थीहरूलाई म नमस्कार गर्न चाहन्छु। यो अलिक आजको दिनै के हो भन्दाखेरि हामी सबैजनाले वातावरण संरक्षणको लागि एकचोटि मनन गर्ने दिन हो। यहाँहरू इन्जिनियर हुनुहुन्छ, म कानुन व्यवसायी हो। मेरो विषयमा सानो परिचय अघि दिइसक्नु भएको छ। वास्तवमा घर घरमा चर्चा भएको छ, नेता नेताको बिचमा चर्चा भएको छ। दोस्रो निजगढ विमानस्थल नबन्ने भयो अरे भनेर त्यसपछि अर्को पनि चर्चा भएको छ, निवेदन हाल्ने को चाहिँ रहेछ यो पनि चर्चा भएको छ। त्यस कारणले तपाईँहरूको सामु उपस्थित भएको छु। निवेदकमध्ये म पनि एकजना हो, त्यसको उत्तर दिनलाई म तयार छु। त्यस कारणले गर्दाखेरि अहिले हामी यहाँ छलफल गर्दैछौँ वातावरण र पूर्वाधार विकास। नेपालको संविधानमै उल्लेख गरेको छ, वातावरण र विकासलाई सन्तुलित ढङ्गमा लिएर जानुपर्छ। हामीहरूलाई विकास पनि चाहिएको छ, त्यसपछि वातावरण पनि संरक्षण गर्नुपर्नेछ। यो आजको आवश्यकता पनि हो, हामीले महसुस पनि गरेको छौँ। यहाँ त धेरै इन्जिनियरहरू चाहिँ EIA गर्दाखेरि समावेश पनि हुनुहुन्छ। पछि यहाँहरूले गरेको EIAहरू हामीले पढ्न पाउँछौँ। यहाँहरूले गरेको EIAहरू पढ्दाखेरि निजगढको विमानस्थलको EIAमा त्यहाँ त पहाड पनि छैन, ब्लास्ट पनि गर्नु पर्दैन, तर त्यस्ता शब्दहरू आयो भने चाहिँ हामीले के भन्ने? यो एउटा मननीय कुरा छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा हामी सबैजना स्वच्छ वातावरणमा बाँच्न पाउने हक पनि लिएर जन्मेका छौँ र यहाँ भएका वन्यजन्तुहरू पनि हाम्रा चाहिँ मित्रहरू हुन्, तिनीहरू पनि बाँच्न पाउने हक उनीहरूलाई पनि छ। वन्यजन्तुहरू, वनस्पतिहरू हाम्रै साथी हो। के यो पृथ्वीमा तपाईँ हामी मात्रै बसेर चाहिँ चल्छ होला? यहाँको वन्यजन्तु चाहिँदैन, जङ्गल चाहिँदैन, पानी चाहिँदैन? त्यस कारणले पूर्वाधार विकास गर्दाखेरि जहिले पनि वातावरणको संरक्षणको विषयवस्तु पक्कै पनि आउँदो रहेछ। यहाँ पूर्व सचिव हुनुहुन्छ, वन तथा वातावरण मन्त्रालयमा बस्नुभएको, उहाँलाई यो विषयमा धेरै थाहा छ। अहिलेसम्म 350वटा भन्दा बढी EIAहरू पास भए, तर 3वटा EIA बदर भए। के सर्वोच्च अदालतले सबै EIA बदर गरेर पूर्वाधार गर्नै दिएको छैन? त्यो त होइन। पहिलो EIA बदर भएको बर्दिया राष्ट्रिय निकुञ्जभित्र भुरे गाउँबाट सुर्खेत जाने बाटो बिचबाट खोल्ने निर्णय गरेर चाहिँ EIA pass भएको थियो। त्यो EIAको विरुद्धमा च्यालेन्ज भयो, सर्वोच्चले बदर गरिदियो। किन बदर गर्यो भन्दाखेरि त्यो एउटा भएको राष्ट्रिय निकुञ्जभित्र बाटोको पूर्वाधार बनाएर जाँदा के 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 हुने थिएन होला? त्यहाँ क्राइम बढ्थ्यो, त्यहाँको वन्यजन्तु चोरी हुन्थ्यो, त्यहाँका 500 भन्दा चाहिँ के अरे चाहिँ बढी उमेर भएका चाहिँ सालका रुखहरू काट्ने छ। हेर्नुहोस्, तपाईँ हाम्रो घरमा रोपेको, तपाईँहरूको निजी जग्गामा रोपेको सालको रुख तपाईँले काटेर बेच्नु नपाउने कानुनी व्यवस्था छ। तर सरकारले 500 वर्षभन्दा अगाडिका सालका रुखहरू बिना कारण सर्वोपरि हित विपरीत काट्ने निर्णय गर्दाखेरि एकचोटि जनतासँग सोच्नु पर्दैन? यो एउटा विषयवस्तु। अर्को कुरो हामी यहाँनिर कुरा गर्छौँ, पूर्वाधार विकासको क्रममा कहिले पनि वातावरणको विषय बाधक हुनु हुँदैन। ल मान्यौँ, नेपाल सरकारले निजगढको चाहिँ के अरे चाहिँ 8045 हेक्टर वन काटेर, यो EIAकै कुरा गरेको, साना ठुला गरेर 24,50,000 रुख काटेर त्यहाँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय भयो। निर्णय कहिले भयो भन्दाखेरि EIA pass हुनुभन्दा अगाडि। रुख काट्ने निर्णय कहिले भयो? आर्मीसँग सम्झौता भन्दा 2073 11 25 गते चार किला घेरेर 8045 हेक्टर रुख चाहिँ काटिहाल्ने निर्णय भयो। EIA pass कहिले भयो? 2075 जेठ 9 गते। यहाँहरूलाई यो नोट गरे पनि हुन्छ। अब EIA पासै भएन भने चाहिँ रुख मात्रै काटिदिने नहुनु पनि त सक्छ नि। EIAले यो विकल्प राम्रो छैन, यहाँ हुँदैन, यहाँबाट चाहिँ यहाँ चाहिँ फ्लाइ गर्नु सकिँदैन भनेर भन्यो भने नि त रुख चाहिँ पहिले काटिदिने, यो सम्भव छैन। त्यस कारणले हामीहरूले सर्वोच्च अदालतमा प्रश्न उठाएको, EIA pass हुनुभन्दा अगाडि रुख काट्ने निर्णय भएको हुनाले त्यो रुख तत्काल नकाट्नु भनेर चाहिँ हामीहरूले एउटा माग गऱ्यौँ। त्यसपछि निजगढ विमानस्थल कति जग्गा चाहिन्छ यहाँहरूले हेर्नुहोला। लन्डनको हिथ्रो विमानस्थल, हङकङको विमानस्थलहरू 1300 हेक्टरमा चाहिँ बनेको छ, जहाँ वर्षको 6 करोड मान्छे वारबेर हुन्छ। त्यहाँ हामीहरूलाई कति चाहियो? 8045 हेक्टर, त्यो पनि वन काटेर, यो असम्भव हो। हामीहरू प्रश्न उठाएको त्यही हो, प्रश्न उठाएको त्यही हो। त्यस कारणले अब यहाँनिर चाहिँ म अहिले विभिन्न चाहिँ के अरे चाहिँ टेलिभिजनले नजान्न भन्दा भन्दै पनि बोलाउने गरेको छन्, त्यस कारणले जानी गर्छु, मैले यही प्रश्न गर्छु। अब 8045 हेक्टर जग्गाको वन काटेर एउटाको 25वटा रुख रोप्ने भनेर चाहिँ EIAमा गरियो। त्यो रुख रोप्नलाई चाहिँ 38,000 हेक्टर जग्गा चाहिन्छ। कहाँ छ त्यो जग्गा? प्रश्न सोधे। र अर्को कुरो सर्वोच्च अदालतले अर्को पनि सोध्यो, यो विमानस्थल बनाउनको लागि पैसाको व्यवस्था के छ भनेर एउटा पत्र लेख्यो सरकारलाई। त्यो पत्र सर्वोच्च अदालतमा छ। त्यस कारणले मैले यो किन कुरा उठाइरहेको छु भन्दा नवराज सरको चाहिँ डाक्टर साहबको यहाँ यो पेपर पनि मैले हेरेँ। सोध्यो अदालतले, अदालतले त्यसै गर्दैन। अदालतले सोधिसकेपछि जवाब के आयो? यहाँहरूले चाहिँ भोलि चाहिँ पत्रकारले सोध्यो भनेर आफ्नो घरमा बाबाआमाले सोध्यो भने जवाब दिनु होला। यो निर्माण गर्ने पैसाको बारेमा जानकारी छैन। मैले बोलेको होइन, म पनि बहस गर्ने हो, लेखेको, त्यस कारणले प्रमाणसहित मात्रै बोल्छु। त्यो पत्र चाहिँ अदालतमा पेस भयो। अब फेरि त्यति गरेर पनि मानेन अदालतले। अब विज्ञहरूलाई बोलाउनुपर्छ, आइडाका विज्ञहरूलाई बोलाउनुपर्छ भनेर 12जना विज्ञहरूलाई बोलाएर लाइन लगाएर भन्नुहोस्, त्यहाँ विमानस्थल बनाउनु हुन्छ कि हुँदैन? सबै विज्ञहरूले त्यहाँको फिजिबिलिटी अध्ययन गर्दा हुँदैन भन्ने प्रश्न आयो। अर्को पनि एउटा भन्छु, LMW भन्ने त उत्तर यो दक्षिण कोरियाको चाहिँ के अरे चाहिँ फिजिबिलिटी अध्ययन गर्ने चाहिँ एउटा कम्पनी थियो, त्यसलाई दिएको थियो फिजिबिलिटी अध्ययन गर्नुलाई। तर फिजिबिलिटी अध्ययन गरेको त 7 पेज मात्रै हुँदैन होला नि त, 100 पेज जति होला। तर सरकारले अदालतमा 7 पेज मात्रै ल्याएर पेस गर्यो, सारांश मात्रै। जुन EIA को चाहिँ अगाडिको पेजको सारांश हुन्छ, यहाँहरूलाई थाहा होला, त्यो मात्रै पेस गरिएको छ। त्यस कारणले यसरी जनतालाई छलेर ढाँटेर, तपाईँ हामीहरूलाई चाहिँ ढाँटेर छलेर सरकारले निर्णय पनि गर्नु हुँदैन र पूर्वाधारको नाममा त्यसरी गरेको विकास चाहिँ त्यो स्थायित्व र दिगो विकास हुँदैन भन्ने चाहिँ मेरो निवेदन हो। यो मैले यसमा छोटकरी रूपमा गरेँ। त्यस कारणले गर्दाखेरि यो विषयलाई यसरी चर्चा गरिएको छ कि 12 गते निर्णय हुन्छ, 15 गते बजेट आउँछ। 12 गते सर्वोच्च अदालतले चाहिँ नबनाउनु भनेर चाहिँ निर्णय हुन्छ, विकल्प खोज्नु भनेर हुन्छ। त्यसपछि लिएर 15 गते फेरि अन्तर्राष्ट्रिय विमान बनाउने। त्यसपछि अहिले पनि विमानस्थल बनाउनको लागि हामी तयार छौँ। यो कानुनको राज्य होइन। मलाई लाग्छ अहिलेको सरकार त सर्वोच्च अदालतको आदेशले नै बसेको हो। अझ त्यतिखेर त सर्वोच्च अदालतको न्यायाधीशले बडो राम्रो गरेको भन्ने थियो त। त्यस कारणले मैले यहाँ यति मात्रै जोडेँ। त्यस कारणले गर्दा हाम्रो धारा, नेपालको संविधानको धारा 128 ले के भन्छ भन्दाखेरि सर्वोच्च अदालतले गरेको सबै फैसलाहरू कानुन सरह लागू हुन्छ है। त्यो कानुन सरह लागू भएकोले अहिलेको प्रधानमन्त्री पनि प्रधानमन्त्री भएको सरकार चलेको, यो यति भन्यो। त्यसपछि बाँकी रह्यो के छ भन्दाखेरि यहाँहरू इन्जिनियर, भोलि यदि कुनै पनि के अरे चाहिँ पूर्वाधारको विषयमा तपाईँहरू पनि कन्सल्टेन्ट भएर बस्नुहुन्छ, त्यसपछि ठुला ठुला कम्पनीले हायर गर्छ। यदि तपाईँहरूको चाहिँ विज्ञता पुगेन भनेदेखि र कुनै कारणले चाहिँ के अरे चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ पुलहरू भाँस्से, पुलहरू भत्क्यो समयभन्दा अगाडि भनेदेखि त्यो कानुनी व्यवस्था सिधै अख्तियारसँग सम्बन्धित रहन्छ। किन भन्दा त्यो व्यक्तिको पैसा होइन, त्यो सरकारको पैसा हो, सार्वजनिक पैसा हो, त्यसरी हुन्छ। अब पूर्वाधारको कुरा गर्ने भने विभिन्न कार्यालयहरू चाहिँ बाटाहरू, अहिले यहाँ निजगढको चाहिँ कुरा मात्रै आएको छैन। यहाँ चाहिँ के अरे चाहिँ 2 घन्टामा चाहिँ बुटोल पुग्ने कुराहरू आएको छ, त्यो पूर्वाधारकै विषयवस्तु हो। अहिले चाहिँ के अरे चाहिँ हेटौँडा सुरुङ मार्ग छ, पूर्वाधारकै विषयवस्तु हो। हामीलाई विकास चाहिन्छ। म विकास भएन भनेदेखि र बाटो भएन भने म पनि गाडी लिएर यहाँ आउनु सक्दिनँ, त्यो कुरो त सही हो। तर अर्को पनि कुरो के सही हो भन्दाखेरि हामीहरूले गरिरहेको विकास वातावरण संरक्षण नगरिकन गरेको विकासले स्थायित्व पाउँछ कि पाउँदैन त? अहिले तपाईँहरूलाई चाहिँ यहाँ भनौँ, अहिले हामी चाहिँ जाडो हुने बेलै भएको छैन, जाडो आयो भनेर भन्छौँ। गर्मीले छोडिसक्नु पर्ने, गर्मी छोडेकै छैन भन्छौँ। यो बेलामा बाढी आउनु पर्ने थियो, बाढी चाहिँ आएको छैन। यो बेलामा बाढी नै नआउने, बाढी आएर हाम्रो पूर्वाधारहरू सबै भत्काइदियो। यो एउटा क्लाइमेट चेन्जको विषयवस्तु त हो नि। त्यो केसँग जोडिएको छ? त्यो केसँग जोडिएको छ भन्दाखेरि वातावरण संरक्षणका विषयवस्तुसँग जोडिएको छ। त्यसले गर्दाखेरि अहिले भइरहेको चाहिँ के अरे पूर्वाधारले भोलिको हाम्रो सन्ततिलाई यही रूप दिन सक्छ कि सक्दैन? मैले एउटा प्रश्न उठाएको थिएँ, सम्मानित बेन्चबाट चाहिँ गरेको एउटा चाखलाग्दो कुरो यहाँहरूलाई पनि सुनाउन चाहन्छु। सम्मानित अदालतले के भन्नुभएको थियो भन्दाखेरि बेन्चबाट तपाईँहरू चाहिँ के अरे चाहिँ रुख काट्नु पनि नदिने, अन्य अन्तर्राष्ट्रिय भवन कसरी बन्छ, विमानस्थल कसरी बन्छ, विकास कसरी गर्ने भन्ने प्रश्न गरेको थियो। हामीलाई धेरै क्वेसनहरू गरिएको, तर मैले एउटा उत्तर दिएको थिएँ, ठिक छ श्रीमान, विकासै चाहियो भनेदेखि हामी यसो गरौँ, बागमती नदी ठुलो पनि छ, बागमती नदीलाई सट्टै पुरिदिउँ र त्यहाँ हजारौँवटा बिल्डिङ बनाइदिउँ, आखिर बागमती किन चाहियो र? मेरा छोरा नातिले पनातिले सोध्यो भने भनौँला बागमती नदी थियो, यो घरको मुनिबाट छ भनौँला, हुन्छ त? त्यो त सम्भावना छैन। हिजो बागमतीमा चाहिँ पौडी खेलेको मान्छेहरू अझै पनि छन्, तर आज किन छैनन्? हामीले संरक्षण गर्न सक्यौँ, हामीले ढल मिसायौँ। त्यतिखेर सरकारको निर्णय नै के भयो? ढल मिसाउने भयो। सरकारको निर्णय के भयो? त्यहाँ फोहोर फाले पनि सजाय नगर्ने भयो। त्यस कारणले नै हो आज चाहिँ के अरे चाहिँ बागमती नरहेको। अब सरकारको निर्णय हरेक जङ्गल काटेर चाहिँ पूर्वाधार निर्माण गर्ने भयो भने अबको 50 वर्षमा के हुन्छ? त्यस कारणले गर्दा हाम्रो कानुनी व्यवस्था नभएको होइन। हेर्नुहोस्, वातावरण संरक्षण ऐन 2075 आयो, नयाँ आयो, त्योभित्र जलवायु परिवर्तन भन्ने शब्द पनि आयो, योभन्दा अगाडि थिएन। त्यो जलवायु परिवर्तन भन्ने शब्द पनि त्यहाँ परेको छ। अब यहाँ के भनिन्छ भन्दाखेरि नेताहरूले र अरू केही व्यक्तिहरूले पनि यो चाहिँ के अरे वातावरणमा काम गर्ने वकिलहरू भनेको वातावरण विरोधी भन्ने छ। त्यो शब्द त म सहौँला, तर त्यो शब्दको उत्तर त अरूले पनि दिनुपर्छ नि। त्यस कारणले गर्दाखेरि त्यो वातावरण संरक्षणभित्र जलवायु परिवर्तन भन्ने शब्द हाल्नुको लागि म सम्मानित सर्वोच्च अदालतमा गएर यो शब्द प्रयोग गरिनुपर्छ, वातावरण यो चाहिँ जलवायु परिवर्तनको आवश्यकता छ, कानुन बन्नुपर्छ भन्दाखेरि कानुन आएको होइन। वन ऐनमा पनि जलवायु परिवर्तनको कारणले चाहिँ परेको प्रभाव भनेर चाहिँ आएको होइन त्यो। त्यस कारणले हाम्रो पनि केही भूमिका छ। त्यस कारणले पूर्वाधार विकासमा कानुन व्यवसायहरू खालि पूर्वाधार गर्नु नदिने अथवा वातावरणसँग सम्बन्धित कानुन व्यवसायहरू वातावरणको कारणले गर्दाखेरि चाहिँ कामै गर्नु नदिने भन्ने जुन चाहिँ के अरे चाहिँ एउटा चाहिँ बाहिर आएको छ, यो होइन। यहाँनिर चाहिँ म यो कुरा गर्छु। अर्को विषयवस्तु, बडो चर्चित विषयवस्तु चितवनको चाहिँ के अरे पूर्वाधारलाई चाहिँ के अरे चाहिँ बाटो चाहिँ रोकियो त्यहाँनिर भन्ने आएको थियो। यहाँहरूले एकचोटि, यहाँहरू पनि कानुनको विद्यार्थी नभए पनि यो इन्फ्रास्ट्रक्चरको कुराहरू गर्दाखेरि सर्वोच्च अदालतले गरेको केही कुराहरू चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ। किन गर्यो होला भन्ने कुरालाई यदि पढिदिनु भयो भने मलाई न्याय हुन्छ जस्तो लाग्छ, होइन? मैले 15 वर्ष, मैले तपाईँहरू चाहिँ के अरे चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट इन्जिनियर हुनुहुन्छ भने मैले पनि के अरे चाहिँ इन्भाइरोमेन्ट लमा चाहिँ के अरे चाहिँ पास गरेको छु। त्यस कारणले मैले धेरै कुराहरू चाहिँ समावेश गर्न व्यवस्थाहरू चाहिँ नेपालमा आएको छ। अब म पछि यहाँहरूले चाहिँ सोधेको उत्तरहरू पनि म दिन्छु। अब यहाँनिर के आउँछ भन्दाखेरि चाहिँ निर्माण व्यवसायीहरूसँग जोडिन्छ। हेर्नुहोस्, अहिले नेपाल इन्जिनियर एसोसिएसन छ जो 2055 सालमा जन्मिएको रहेछ परिषद। मेरो नेपाल बार काउन्सिल 2025 सालमा जन्मेको रहेछ, त्यस कारणले म अलि जेठो रहेछु। यसरी हेर्दाखेरि पहिला कानुन बन्दा बन्दै निर्माणका कुराहरू पनि आएको रहेछ र हामीले सुन्छौँ नि, त्यो महाधिवक्ताको कार्यालयमा इन्फ्रास्ट्रक्चर त भयो, इन्जिनियरले त घर बनाउनु भयो, तर अस्तिको बर्खामा माथिबाट सबै पानी चुहेर तल गाडी राख्नु पनि भएन भनेर अख्तियारको चाहिँ के अरे टोली नै आएर हेरेको त हामीले पनि देखेको हो नि त। त्यहाँ त कुनै वकिलले चाहिँ मुद्दा त हालेको थिएन, कुनै निवेदकले मुद्दा त हालेको थिएन त्यो रोक्नलाई।
त्यस कारणले गर्दाखेरि के हो भनेर भन्दाखेरि अहिलेको अवस्था इन्फ्रास्ट्रक्चर हेर्नुहुन्छ भनेदेखि के अरे चाहिँ व्यावसायिक रूपमा गरेको स्ट्रक्चरहरू छ, जहाँ 10 तला 15 तला घर बनाएको छ, त्यसको छेउमा प्राइभेट घर 3 तलाको छ। त्यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहिँ त्यो घरलाई घाम चाहिँदैन, त्यो घरको लागि कुनै चाहिँ के अरे हावा पस्ने ठाउँ चाहिँदैन, त्यो पनि त के अरे चाहिँ वातावरणको एउटा विषयवस्तु होला नि त। इन्जिनियरिङ गर्दा त त्यतापट्टि पनि त हेरिदिनु पर्ने हुन्छ नि त। जस्तै हाम्रो चाहिँ भवन ऐन भन्ने छ, भवन ऐनले पनि त्यसलाई व्यवस्था गरेको छ नि, खालि 5 फिट छोडे हुन्छ 50 तला घरलाई, त्यो त हुँदैन होला। त्यस कारणले गर्दाखेरि हाम्रो कानुनमा चाहिँ यस्तो व्यवस्थाहरू छ कि विकासलाई बाधा गर्ने खालको कानुनै छैन। यहाँ विकासलाई बाधा गर्ने कानुनहरू छ भने, विकासलाई बाधा गर्ने कानुनहरू छ भने त नेपाल सरकारले आजको भोलि गएर चाहिँ संसदमा गएर परिवर्तनै गर्नु सक्छ नि, यहाँ त कुनै समस्या छैन नि। त्यसपछि त्यो कारणले गर्दाखेरि यो विषयवस्तु अझ के अरे चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ पूर्वाधार विकासहरू गरिराख्दाखेरि त्यहाँ भएका चाहिँ के अरे चाहिँ ठेकदारहरू र त्यहाँ काम गर्ने चाहिँ इन्जिनियरहरूको दायित्व हुन्छ कानुन बमोजिम काम गर्नुपर्ने। 10 बोरा सिमेन्ट हाल्नुपर्नेमा 1 बोरा सिमेन्ट हालेर निर्माण गर्ने होइन। यदि त्यसरी हाल्यो भने के हुन्छ? यदि सरकारी भवन सरकारी सम्पत्ति रहेछ भने अख्तियारले चाहिँ समातेर कारवाही गर्छ, हेर्नुहोस् कानुन बमोजिम। यदि व्यक्तिको घर तपाईँले बनाउनु भएको रहेछ भनेदेखि क्षतिपूर्तिमा गएर चाहिँ त्यो कानुन बमोजिम कारवाही हुन्छ, क्षतिपूर्तिको माग हुन्छ। यो कारणले गर्दाखेरि हामीहरूले वातावरण संरक्षण गरेर विकास गऱ्यौँ भनेदेखि मात्र तपाईँ हाम्रो नाति पलातीले पनि हाम्रो विकासलाई सही रूपले हेर्न सक्ने अवस्था भएको हुँदा हामीले त्यो बाटोतिर जानुपर्छ भन्ने मलाई लाग्छ। कानुन व्यवसायको एउटा कर्तव्य हुन्छ। हेर्नुहोस्, अघि मैले इन्जिनियरको मात्रै कर्तव्य भन्ने अनि कानुन व्यवसायको चाहिँ नभन्ने भन्नु होला फेरि। कानुन व्यवसायको एउटा कर्तव्य के हुन्छ भने कानुनमा भएका कुराहरू, कानुनले दिएको अधिकारहरू कार्यान्वयन गर्नको लागि सरकारले त्यसको ठिक विपरीत कुनै काम गर्यो भने त्यसको विरुद्धमा एउटा कानुन व्यवसायी कोर्टमा जानु पनि सक्छ, त्यसलाई इस्यु उठाउनु पनि सक्छ। सँगसँगै नेपालको संविधानको धारा 48 मा नागरिकको अधिकार अन्तर्गत कुनै पनि के अरे नागरिकहरूले त्यो विषय उठाउन सकिन्छ। फेरि त्यो नलागोस्, त्यहाँको चाहिँ निजगढ विमानस्थल त वकिलहरूले पनि निवेदन हाल्नु पाउँदो रहेछ, हामी त हाल्नु नपाउने रहेछौँ भन्ने होइन। हेर्नुहोस्, हरेक नेपालीले निजगढ विमानस्थल मात्रै होइन, कुनै पनि निर्माण सम्बन्धी कुराहरूको विषयमा सर्वोच्चमा नेपालको संविधानको मौलिक हक अन्तर्गत मुद्दा दर्ता गर्ने अधिकार छ छन्। र त्यो आफ्नो मात्रै होइन, समाजको उत्तरदायित्व वहन गरेर हालिएको मुद्दा भएको हुनाले यहाँहरूको कुनै प्रश्न आउँदाखेरि चाहिँ म उत्तर दिने नै छु भन्दै यहाँलाई धन्यवाद दिन्छु। हस्त धन्यवाद।
अर्को वक्ता मेरो पिएचडीको सुपरभाइजर पनि हुनुहुन्छ। उहाँ चाहिँ अस्ति जुन निजगढको विरुद्धमा चाहिँ सर्वोच्चले निर्णय गर्यो, त्यसमा चाहिँ अलि खुसी हुने एकजना उहाँ पनि हुनुहुन्छ होला। उहाँ चाहिँ फोहोर वातावरण मात्रै होइन, विकास प्रेमी नै हो। तर उहाँले उठाएको इस्यु भनेको चाहिँ निजगढ भन्दा चाहिँ भट्टे डाँडा अझै राम्रो भन्ने उहाँको एउटा वकालत थियो। मैले उहाँलाई चाहिँ 10 मिनट समय तोकी आफ्नो मन्तव्य राख्दिन अनुरोध गर्छु।
कार्यक्रमका अध्यक्ष महोदय र यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आदरणीय श्रोतावर्ग, र म पक्ष विपक्ष भन्दा पनि यो निजगढ विमानस्थलको बारेमा हामीले एउटा लेख लेखेका थियौँ, त्यो यहाँहरूको हातमा छ। यो 2076 सालको कुरा हो र त्यति बेला पनि सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो र त्यो फैसला अनुरूप अब यो विमानस्थलको भविष्य के हुने भन्ने कुरा अन्यलमा परेको अवस्थालाई हामीले मध्यनजर गर्दै यो लेख हामीले लेखेका थियौँ। र तर यो लेखको आशय निजगढ विमानस्थलको अध्ययन गर्दा उपलब्ध विकल्पहरूलाई, जुन हामी वातावरणीय प्रभाव मूल्याङ्कनमा अर्थात् EIA पनि हाम्रो एउटा अल्टरनेटिभ एनालाइसिस, विकल्पको अध्ययन भनेर एउटा तपाईँको एउटा परिच्छेद हुन्छ। र यहाँलाई म निवेदन गरौँ, काठमाडौँ तराई फास्ट ट्र्याकको वातावरणीय प्रभाव मूल्याङ्कन म र एकजना अन्तर्राष्ट्रिय विज्ञ डेभिड ग्रिन हामी दुईजना भएर गरेको हो। र यसको हामीले चारवटा विकल्पहरूको अध्ययन गरेका थियौँ। र यो अहिले छनौट भएको यो काठमाडौँबाट माल्टा थिङ्गन हुँदै श्रीपुर भएर निजगढ जाने विकल्प चाहिँ यो चारवटा मध्ये एउटा विकल्प हो। र अरू तीनवटा विकल्पहरू विभिन्न कारणले गर्दा तिनीहरू चाहिँ छनौटमा परेनन्, यो विकल्प छनौटमा पर्यो। र यस्तै यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पनि विकल्पहरू जस्तै भट्टे डाँडा पनि एउटा विकल्प हुन सक्थ्यो, तर यसको अध्ययन गरिएन। र त्यो कारणले गर्दा यो कुरालाई हामीले उठान गरेका हौँ। सम्भवतः यहाँले यो लेखमा हेर्नुभयो होला, यहाँले दुई तिनवटा कुरा हामीले उठाएका छौँ। पहिलो कुरा के हो भने काठमाडौँको केन्द्रबिन्दु रत्न पार्कबाट यो विमानस्थलको अब पहिला खोकना निजगढ 76 किलोमिटर हुँदा यहाँको 93 किलोमिटर जति हो। र यदि अघि उहाँ सरले पनि भन्नुभयो, त्यसमा अहिले सुरुङको सङ्ख्या बढाइएको र सुरुङको लम्बाइ पनि बढाइएको हुनाले त्यो 72 किलोमिटरमा झरेको छ। त्यसो गर्दा पनि लगभग 90 किलोमिटर दूरी पर्छ। र 90 किलोमिटर दूरी पर्छ भने र यहाँले अन्दाज गर्नुहोस्, नगरकोटबाट अथवा बुढानीलकण्ठको मान्छे खोकना हुँदै यो हाम्रो द्रुत मार्गको बाटो प्रयोग गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जानु पर्यो भने लगभग 4 घन्टाको समय लाग्छ। र मानिलिउँ बिहान 7 बजीको फ्लाइट पक्र्नु पर्यो भने त्यो कि राति 2 बजी हिँड्नु पर्यो, अब त्यो अन्यथा हुन जान्छ। र त्यो भयो भने एक दिन गएर पास पर्ने हुनसक्छ। त्यो कारणले गर्दा यो विमानस्थल, अब अरू यहाँ हामीले केही उदाहरणहरू दिएका छौँ। यहाँले थाइल्यान्डको ब्याङ्ककको हेर्नुहोस् अथवा जापानको नारिता विमानस्थल हेर्नुहोस्, दिल्ली हेर्नुहोस्, यो लगभग 40-45 किलोमिटरभित्र अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ सहरबाट। र त्यो कारणले गर्दा एउटा कुरा त्यो, र अर्को कुरा चाहिँ अरू केही कारणहरू हामीले यहाँ लेखेका छौँ, त्यो हेर्नुहोला। तर मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा निजगढ अन्तर्राष्ट्रिय सम्भवतः सम्माननीय अदालतले पनि त्यो कुरा विचार गरेको हुनुपर्छ। यो विमानस्थल बन्न सुरु भएको लगभग 27-28 वर्ष भयो कुरा भएको। अहिले यहाँहरूले सुन्नुभएको छ, कुनै पनि यो स्केलको एउटा मेगा प्रोजेक्टको निर्माण अवधि भनेको 3 देखि 5 वर्ष हो। चाइनाको भर्खरै सम्पन्न भएको, निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, अथवा यहाँ भारतले पनि तपाईँको एउटा हाम्रो लुम्बिनी नजिकै एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनायो। यस्तो खालको विमानस्थलको निर्माण अवधि भनेको 3 देखि 5 वर्ष हो। तर 25 वर्षसम्म पनि तपाईँले अहिले वेबसाइट खोलेर हेर्नुहोस् क्यानको, जो इम्प्लिमेन्टिङ एजेन्सी हो, त्यसमा तपाईँले के पनि सूचना पाउनुहुन्न। र त्यसको इम्प्लिमेन्टिङ एजेन्सी को हो, कसले निर्माण गर्ने हो भन्ने कुराको यो 25 वर्षसम्म केही पनि सूचना छैन। तपाईँले त्यो हेर्नुहोस्। त्यो कारणले गर्दा प्रश्न के हो भने तपाईँ 3 खर्बको प्रोजेक्ट बनाउने, सबभन्दा ठुलो प्रोजेक्ट, अहिले नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट अहिलेसम्म हामीले बनाएको भनेको अहिले बन्दैछ फास्ट्याग, लगभग 1-1.5 खर्ब लाग्छ यसलाई। यो भनेको तपाईँको 3 खर्बको आयोजना हो। यत्रो आयोजनाको अहिलेसम्म एउटा तपाईँले CEO पनि बनाउनु भएको छैन भने, एउटा वेबसाइटमा एउटा सूचना छैन भने तपाईँको यो आयोजना बन्छ? भन्दैन। यस्तो तरिकाले हामीले यही कुरालाई हामीले उठान गरेका हौँ। र अब हामीले एउटा यसको तपाईँको एउटा विकल्पको रूपमा जुन भट्टे डाँडाको कुरा राखेका छौँ, यहाँहरूले हेर्नुहोला। यो भट्टे डाँडा भनेको तपाईँको रत्नपार्कबाट 25 किलोमिटर हो। र यहाँहरू जानुभयो भने अहिले काठमाडौँको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको त्यो लेखमा पनि हामी लेखेका छौँ, संसारको सबैभन्दा हङकङ पनि एउटा एकदमै जोखिमयुक्त विमानस्थल मानिन्थ्यो र यो पनि एकदम जोखिमयुक्त विमानस्थल मानिन्छ। किन भन्दा तपाईँले यो जुन भट्टे डाँडामा हाम्रो टावर छ त्यसको उचाइ भनेको तपाईँको 2300 मिटर हो। भनेपछि तपाईँले 3000 मिटरबाट आउनु पर्यो। त्यो क्लियरेन्स 700-800 मिटरको क्लियरेन्स राखेपछि तपाईँले 3000 मिटरबाट यहाँ हाम्रो 1300 मिटरको एयरपोर्टमा ल्यान्ड गर्नु पर्यो र त्यो तपाईँको एकदम स्टिप ल्यान्डिङ हो त्यो। र यो मौसम बिग्रेको कारणले अलिकति पनि तपाईँको चाहिँ नि केही कुरा गडबड भयो भने हाम्रो त एक दुईवटा तपाईँको दुर्घटना नै ठुलो दुर्घटना भइसकेको छ। त्यो कारणले काठमाडौँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एउटा जोखिमयुक्त विमानस्थलको रूपमा लिइन्छ। त्यो कारणले गर्दा यो हो भने त्यही भट्टे डाँडामा हामीले 6 किलोमिटरको हामीले चाहिँ रनवे बनाएर त्यहाँको पहाड सम्याएर एउटा सम्भावना छ र त्यो सम्भावना यहाँ हामीले लेखेका छौँ। त्यसले तपाईँको ढुङ्गा गिटी बालुवा, अहिले तपाईँ बङ्गलादेशलाई, मालदिप्सलाई, यो मुलुकहरूलाई तपाईँ ढुङ्गा गिटी बालुवा तपाईँको बेच्न सक्नुहुन्छ। त्यो भयो भने त्यो प्रोजेक्टले होइन, त्यो पहाड सम्याएर तपाईँको जुन ढुङ्गा गिटी बालुवा निक्लिन्छ त्यसले तपाईँलाई यो त विमानस्थल बनेर पनि अझ तपाईँलाई त्यसबाट राजस्व प्राप्त हुन्छ। यो कुरालाई हामीले उठान गरेका हौँ। अब म अन्त्यमा एउटा कुरा के निवेदन गरौँ यहाँ भने यो वास्तवमा जुन हाम्रो शीर्षक छ इन्भाइरोमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर भन्ने, यसमा हाम्रो चाहिँ के भने आज बिहान पनि मलाई एउटा रेडियोले अन्तर्वार्ता दिएको थियो र उहाँले पत्रकारले मलाई सोध्नुभयो, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले समेत सन्देश दिनुभएको छ। मैले पत्रकार मित्रलाई के भने भने, पत्रकार मित्र, तपाईँले नेपालमा विकास दिवस, रेल दिवस, सडक दिवस, हाम्रो खानेपानी दिवस भनेर त्यसमा प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूले सन्देश दिएको सुन्नुभएको छ? त्यो त छैन। भनेपछि हामी के भएका छौँ भने हामी संरक्षणको मुद्दालाई, कन्जर्भेसनको मुद्दालाई हेर्नुहोस् त, तपाईँहरूको कुनै पनि तपाईँको चाहिँ इन्जिनियरिङको, त मैले पनि इन्जिनियरिङ गरेँ हो, 4 वर्षको इन्जिनियरिङमा तपाईँलाई एमसिसी तपाईँको संसदमा लानुपर्ने कि नपर्ने, तपाईँलाई यो तपाईँको रुख काट्नु हुने कि नहुने, होइन, तपाईँको कहीँ पढाइ हुन्छ यो विषयमा? पढाइ हुँदैन। भनेको हाम्रो के भयो भने हामीले त इन्जिनियरिङमा कस्तो प्रविधि लगायो भने तपाईँको हाम्रो प्रोजेक्ट राम्रो बन्छ, हाम्रो दह्रो प्रोजेक्ट बन्छ। अहिलेको पछिल्लो प्रविधिहरू के छ, हामी आर्टिफिसियल इन्टेलिजेन्स कसरी ल्याउन सक्छौँ हाम्रो परियोजनामा, हाम्रो ध्यान त्यसले आकर्षण गर्नुपर्ने हो। र हाम्रो ध्यान अहिले केले आकर्षण गरिरहेको छ? तपाईँको होइन संरक्षणको मुद्दाले आकर्षण गरिरहेको छ। संसदमा लानुहुन्छ कि हुँदैन यो तपाईँको चाहिँ नि प्रोजेक्ट, त्यसले आकर्षण गरिरहेको छ। त्यो कारणले गर्दा मेरो भनाइ के भने हाम्रोमा संरक्षण हाबी भएको छ, संरक्षणको मुद्दा। म तपाईँलाई एउटा उदाहरण बताउँ। पथलैयाको जङ्गलमा एउटा तपाईँको केही समय अगाडि एउटा व्यवसायीको कारले एउटा बाघलाई ठक्कर दिएर बाघ मर्यो। र मैले के भने, के लेखेँ अस्ति फेसबुकमा भने, त्यो बाघ सडकमा आएको, त्यो व्यवसायी कार लिएर जङ्गलमा गएको होइन, होइन। भनेपछि तर भयो के त भन्दा व्यवसायीलाई थमेर समातेर थुनियो, तपाईँको राष्ट्रिय वन्यजन्तु हाम्रो आरक्षकले तपाईँको उसलाई लगेर थुन्यो, मुद्दा चलायो, होइन। अब अर्को घटना के भयो त बर्दियामा मोटरसाइकलमा गइरहेको एकजना आफ्नो माताश्रीलाई पछाडि लगेर लगेको एकजना युवाले बाघले तपाईँको त्यहीँबाट झम्टेर त्यो उहाँ महिलालाई जङ्गलमा लगेर खायो, होइन। अब राष्ट्रिय निकुञ्जले त्यो बाघलाई समातेर जेल हालेन, हाल्यो त हालेन, भने त्यो बाघ फुक्का फाल हिँड्यो। अब यही कुरा मान्छेले गरेको भए ऊ जेल जान्छ। भनेपछि हाम्रोमा के छ भने संरक्षणको, कन्जर्भेसनको मुद्दा के छ भने त्यो प्रधान छ, त्यो एक नम्बरमा छ। त्यस कारण बाघ र तपाईँको मान्छेको चाहिँ तपाईँको लडाइँ परेर कुनै एउटा मऱ्यो भने हाम्रो फैसला बाघको पक्षमा हुन्छ, किनभने हाम्रो कानुन त्यस्तो छ। त्यो कारणले गर्दा मेरो भनाइ के भने अब अर्कोतिर हेर्नुहोस्, हाम्रो 50% जङ्गल छ, 50% जङ्गल छ, तर हामी काठ कहाँबाट लिएर आउँछौँ? इन्डोनेसियाबाट। अहिले हाम्रो किशोर थापा सरलाई मलाई सँगै बस्दा भन्नु बडो मार्मिक कुरा भन्नुभयो, मेरो लागि नेपालमा जङ्गल छैन, किनभने काठ म मलेसियाको युज गर्छु, इन्डोनेसियाको युज गर्छु, होइन। पेन्सिल जुन काठले बन्छ यहाँहरूले प्रयोग गर्नुहुन्छ इन्जिनियरिङ ड्रइङको पेन्सिल, फेबर क्यासल भन्ने एउटा कम्पनी छ तपाईँको स्विजरल्यान्डमा, त्यो कम्पनीको ब्राजिलमा प्राइभेट फरेस्ट छ, हेर्नुहोस्, त्यसले तपाईँको चाहिँ काठ लिएर तपाईँको पेन्सिल बनाएर संसारलाई बेच्छ। हाम्रो 50% जङ्गल छ, त्यो जङ्गलबाट हामीले के पाएका छौँ भनेको प्रश्न यो हो अहिलेको हामीले गर्नुपर्ने प्रश्न। र अर्को म कुरा के निवेदन गरौँ भने अब यसलाई कसरी सुधार्ने त, कसरी सपार्ने त भन्दा केही समय अगाडि मैले भने हाम्रो वातावरणीय जुन तपाईँको नियमावली छ, ऐन छ, होइन, तपाईँको यसलाई हामीले परिवर्तन गर्नु पर्यो। जस्तो उदाहरणको लागि अघि हाम्रो अधिवक्ताज्यूले पनि यहाँ कुरा राख्नुभयो, म पनि अहिले तनहुँ हाइड्रो पावर प्रोजेक्टमा काम गर्छु, त्यसको 140 मेगावाटको हामी बनाउँदैछौँ प्रोजेक्ट।
त्यसमा हामीले 1 लाखवटा रुख काट्नुपर्छ अथवा रुख केही रुखहरू डुबान हुन्छन्, केही काटिन्छन्, जम्मा 1 लाखवटा तपाईँको रुखको क्षति हुन्छ। हामीले 25 लाखवटा रुख रोप्नु पर्यो, जग्गै छैन। तनहुँमा तपाईँको सबैभन्दा बढी जङ्गल छ जिल्लाको हिसाबले। अब कहाँ गर्ने भन्दा अहिले के गरेको छ भने वन मन्त्रालयले एउटा कोष खडा गरेर त्यहाँ पैसा जम्मा गर्ने भनेको छ। मेरो भनाइ के हो भने त्यो पैसा तपाईँले केरा रोप्नु दिनुहोस्, त्यो पैसा तपाईँले कफी रोप्नु दिनुहोस्, त्यो पैसा तपाईँले प्राइभेट फरेस्ट गरेर पेन्सिल कसैले बनाउँछ भने उसलाई दिनुहोस्। तपाईँले हामी नियम परिवर्तन गर्नु पर्यो। र किन हाम्रो उद्देश्य भनेको हाम्रो कार्बन सिङ्क, कार्बन डाइअक्साइडको तपाईँको उत्सर्जन कम गर्ने, त्यो हाम्रो लक्ष्य। त्यसको लागि तपाईँले हरियाली लाउनु पर्यो। तपाईँको एग्रिकल्चरमा त्यो पैसा किन इन्भेस्ट नगर्ने, यस्तो किसिमको पोलिसी हाम्रो चेन्ज गर्नु पर्यो। सम्भवतः म अहिले यति नै कुरा यहाँलाई निवेदन गर्छु, अरू बाँकी केही प्रश्न उत्तर गरौँ। हस्, धन्यवाद।
यसपछि म डायसमा हाम्रो पूर्व सचिव, सहरी विकास मन्त्रालयको पूर्व सचिव लगायत विभिन्न मन्त्रालयमा बसी सेवा गर्नुभएको आर्किटेक्ट किशोर थापाज्यूलाई चाहिँ मैले यहाँ आमन्त्रण गरेँ।
हस्, धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू र बागमती प्रदेश नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्षज्यू पनि हुनुहुन्छ, नेपाल इन्जिनियर्स एसोसिएसनका केन्द्रीय कार्यकारी समितिका अध्यक्षज्यू, यस क्याम्पसका प्रमुखज्यू र विज्ञ विद्वान मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण एक्सपर्ट्सहरू, प्रोफेसर्सहरू र विद्यार्थी भाइ बहिनीहरू। अब यो वातावरण र पूर्वाधारको बारेमा हामीले अब धेरै वर्षदेखि चर्चाहरू सुनेका छौँ। विशेष गरिकन रियो सम्मेलन भएको थियो 1992मा, अर्थ समिट भएको थियो। त्यसपछि चाहिँ वातावरणको मुद्दा एकदमै प्रखर भएर आयो र नेपाल पनि त्यो कन्फरेन्सको एउटा सहभागी राष्ट्र भएको र तत्कालीन पोलिटिकल लिडरसिपले त्यो मुद्दालाई अलिकति गम्भीर रूपमा पनि लिएको हुनाले त्यो कन्फरेन्स सिद्धिने बित्तिकै नेपालमा इन्भाइरोन्मेन्ट प्रोटेक्सन एक्ट भनेर त्यो संसदले पारित गरेको हो। त्यसपछि रेगुलेसन पनि आयो र सँगसँगै एउटा चाहिँ high level environmental protection council भन्ने पनि बनेको थियो। त्यो काउन्सिलको पहिलो त्यसको चाहिँ सदस्य सचिव भनौँ, त्यसको सिइओ भनौँ चाहिँ हाम्रो आदरणीय प्रोफेसर सूर्यमान शाक्य हुनुहुन्थ्यो। त्यो मलाई याद छ। आज सूर्यमान शाक्य हामी बिच हुनुहुन्न भनेर मलाई पत्याउन पनि गाह्रो छ, विश्वास लागिरहेको छैन, तर पनि हामी उहाँको तस्बिरमा माल्यार्पण गर्न बाध्य छौँ। र इआइए यो इन्भाइरोमेन्टल एक्ट र रेगुलेसन आइसकेपछि अनि त्यसपछि यो इआइए गर्ने प्रक्रिया पनि सुरु भएको हो। र यसै गरी यो वातावरणको मुद्दा चाहिँ हरेक डेभलपमेन्ट प्रोजेक्टमा जोडिँदै गएपछि यो मुद्दाले महत्त्व पनि पायो। तर सँगसँगै के पनि हो भने अब इन्भाइरोमेन्टलाई दुई किसिमबाट हेरियो। एउटा चाहिँ अब इआइए गर्ने भनेको त्यसमा संलग्न साथीहरूको एउटा व्यवसाय पनि चल्ने, किनभने अब ऐनमा नै व्यवस्था भएपछि त अब त्यहाँ कन्सल्टिङ फर्महरूले अथवा त्यसमा लागेका प्रोफेसनलहरूले राम्रै कामहरू पाउने अवस्था आइहाल्यो। र अर्को चाहिँ अब यो वातावरण भनेको विकासको विरोधी हो र यो चाहिँ यसले विकासलाई रोक्छ भन्ने चाहिँ अर्को धार पनि सँगसँगै अगाडि बढ्यो। यो विकासवादीको धार र वातावरणविदको जुन धारमा चाहिँ त्यो धार चाहिँ एउटा पोइन्टमा आएर नदीको दुई किनार जस्तो एउटा पोइन्टमा चाहिँ कहिले पनि आउन सकेन। कहिले वातावरणको चाहिँ धार एकदम बलियो हुने, कुनै विकास प्रोजेक्टलाई रोकिदिने, कहिले विकासको चाहिँ धार एकदम बलियो हुने, त्यो वातावरण सिद्ध्याइदिने अथवा वातावरणलाई वास्तै नगर्ने। र वातावरणलाई ओभरलुक गर्नमा मलाई यो भन्दाखेरि बडा दुःख लाग्छ कि हाम्रा पोलिटिकल पार्टिजहरू, पोलिटिकल पार्टी अब त्यहाँबाट चाहिँ चुनिएर जाने जनप्रतिनिधिहरू, सरकारमा चाहिँ सरकार चलाउने व्यक्तिहरूमा पनि त्यो वातावरणप्रतिको संवेदनशीलता चाहिँ ज्यादै कम देखियो। यो मेरो आफ्नो अनुभवबाट म भन्दैछु। जुन संवेदनशीलता रियो समिटपछि त्यो बेलाको पोलिटिकल लिडरसिपमा आएको थियो 1992मा, त्यसपछिका सरकारहरूमा चाहिँ यो वातावरणका मुद्दाहरू त्यति हुन सकेनन्। एउटा चाहिँ इआइए पनि एउटा कर्मकाण्डको रूपमा गर्ने रूपमा इआइए आइए त्यसरी चाहिँ भए। र अघि नै हाम्रो विद्वान अधिवक्ताज्यूले भन्नु जस्तै कतिपय इआई यति लो क्वालिटीका भए कि त्यसलाई चाहिँ खारेजै गर्न चाहिँ अदालत बाध्य भयो, त्यो स्थिति पनि भयो। र अहिले अब यो निजगढकै प्रसङ्ग ज्यादा चलेको हुनाले अलिकति मैले थाहा पाएका र मैले भोगेका केही कुरा मात्रै राख्छु। अब यो प्रक्रियामा म अहिले डाइरेक्ट संलग्न छैन, यद्यपि कुनै समय हवाई विभागमा 6-7 वर्ष काम गरेको हुनाले यो विमानस्थल सम्बन्धी केही कुराहरू, विशेष गरी यो इन्जिनियरिङ पार्टका केही कुराहरू सामान्य मलाई जानकारी छ। तर चाहिँ अब अहिले चाहिँ यो प्रक्रियामा म संलग्न नभए तापनि सन् 2011मा जब यो टुरिज्म इयर थियो त्यो बेलामा म पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको म सचिव थिएँ। र त्यो सचिव हुँदाखेरि यो एलएमडब्लु भन्ने जुन कम्पनीको कुरा आयो, त्यो एलएमडब्लुले त्यहाँ चाहिँ त्यो डिटेल फिजिबिलिटी स्टडीको काम चाहिँ सुरु गरिसकेको थियो। त्यो म त्यहाँ मन्त्रालयमा पदबहाली गर्नु अघि नै त्यो कम्पनीलाई त्यहाँ काम दिइसकेको थियो। र सँगसँगै के भइरहेको थियो भने एलएमडब्लुले निजगढको चाहिँ एयरपोर्टको फिजिबिलिटी स्टडी गर्दै थियो र सँगसँगै यतातिर चाहिँ यो फास्ट ट्र्याकको पनि त्यो कामहरू प्रक्रियाहरू अगाडि बढ्यो। त्यो प्रक्रिया कस्तो थियो भने तपाईँहरूलाई म जानकारी गरौँ। त्यो बेलामा सन् 2005मा एउटा बुट एक्ट भन्ने एउटा नयाँ एक्ट ड्राफ्ट गरेको थियो, Build Own Operate and Transfer Act भन्ने थियो। त्यो एक्ट चाहिँ सम्भवतः कुनै नेपाली विज्ञबाट त्यो बनेको त होइन, कुनै वर्ल्ड ब्याङ्क एडिबीका कुनै कन्सल्ट्यान्टले बनाएर अनि त्यसपछि त्यसलाई संसदले पारित गरेपछि अब त्यो बुट एक्टको रूपमा आयो। र त्यो बुट एक्टको चाहिँ पहिलो कार्यान्वयन, त्यसको चाहिँ अब पहिलो टेस्ट कहाँ हुँदै थियो भने यहाँ फास्ट ट्र्याक र यही निजगढ एयरपोर्टमा गर्ने भने एउटा प्याकेजमै राखेको थियो। र त्यो एलएमडब्लु भन्ने कम्पनीले फास्ट ट्र्याकमा पनि प्रपोजल राखेको थियो, त्यहाँ पनि राखेको थियो र यतातिर चाहिँ यो निजगढको कामको पनि गरेको थियो। भनेपछि उसको चाहिँ एउटा त्यहाँ नियत के देखिन्छ भन्दा यो दुइटै काम हातमा लिने, त्यहाँ एयरपोर्ट पनि बनाउने अनि यो पनि फास्ट ट्र्याक पनि बनाउने र त्यसपछि त्यो बिजनेस चाहिँ गर्ने भनेपछि अब त्यो चाहिँ त्यो एक्ट अनुसारको प्रावधान के भन्दाखेरि निश्चित अवधिसम्म उसले लगानी पनि गर्ने, डिटेल इन्जिनियरिङ पनि गर्ने, लगानी पनि गर्ने अनि निश्चित अवधिसम्म उसले चलाउने पनि र त्यो पैसा रिकभर भएपछि नेपाल सरकारलाई ह्यान्डओभर गर्ने भन्ने त्यो कन्सेप्ट हो। अब त्यो कन्सेप्टबाट भारतमा पनि धेरै कामहरू भएको छ, अरू देशमा पनि भएको छ। त्यसै गरिकन टर्कीमा इस्तानबुल सहरमा पनि त्यसरी एयरपोर्टहरू सञ्चालन भएको रहेछ, मैले त्यहाँ जाँदाखेरि देखेँ। अब त्यो एक्ट अनुसार चाहिँ जब डिटेल फिजिबिलिटी स्टडी चाहिँ मैले आफैले त्यो जम्मा चाहिँ आठवटा भोल्युमको यत्रो चाहिँ हात उचाल्न पनि नसकिने भोल्युम चाहिँ म आफैले त्यसलाई लिएको, मैले चाहिँ त्यसलाई रिसिभ गरेको, त्यो फोटो पनि खिचेको थियो है। र त्यसपछि त्यसलाई चाहिँ के गर्नुपर्ने थियो भने त्यसलाई त्यो एक्ट अनुसारको चाहिँ अब राष्ट्रिय योजना आयोगमा एउटा बुट समिति भन्ने त्यो समितिमा लगेर फर्दर कारबाहीको लागि नेपाल सरकारमा पेस गर्नुपर्ने थियो। र त्यो बेलामा त्यो कोरियन कम्पनीले तात्कालीन डलरको मूल्यमा करिब 26 करोड रुपियाँ उसले चाहिँ आफ्नो खर्च गरिसकेका थियो, 26 करोड। र त्यो 26 करोड चाहिँ उसलाई त्यहाँ शर्त चाहिँ त्यो उसको सँगको एग्रिमेन्टमा के रहेछ भने यदि त्यो चाहिँ उसैले नै काम पायो भने त्यो पैसा उसलाई दिन नपर्ने, ऊ आफैले त्यसलाई बेहोर्ने, यदि अर्को पार्टीलाई चाहिँ त्यो काम दिने हो भने त्यो 26 करोड चाहिँ यो कम्पनीलाई नेपाल सरकारले दिनुपर्ने भनेर पछि त्यो कम्पनीका मान्छेहरू त्यो काम हामीले पाउँछौँ कि पाउँछौँ कि भनेर सायद 1-2 वर्षसम्म उनीहरूले आशा गरे होलान्। म त करिब 1 वर्षपछि म त्यहाँबाट मेरो सरुवा भयो, त्यसपछि त्यसबाट म ऊ भयो। र त्यो बेलामा चाहिँ पछि के भयो भने त्यो प्रोजेक्ट चाहिँ अगाडि योजना आयोगको चाहिँ त्यो बुट कमिटीले त्यसलाई फर्दर कारवाही गरेन, त्यो अल्मल्यो। त्यो अल्मल्लिसकेपछि त्यसको क्याबिनेट जाने त कुरै भएन। भनेपछि जुन प्रक्रियाबाट यो प्रोजेक्ट अगाडि बढ्न खोजेको थियो त्यो प्रक्रिया नै अवरुद्ध भयो है। अब पछि आएर पछिका सरकारहरूले यो एयरपोर्टको बारेमा कुराहरू अगाडि गर्दै जाँदाखेरि अब यहाँ मैले चाहिँ हेर्दै जाँदाखेरि यसलाई फलो त म गरिरहेको थिएँ। फलो गर्दै जाँदाखेरि के भयो भने प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन होइन इम्प्लिमेन्टेसन स्टेजमा प्रोजेक्ट छिर्दै छिरेन थियो, त्यो छिर्दै छिरेन। त्यो हाम्रो जुन प्रोजेक्ट साइकल हुन्छ, pre feasibility, feasibility, detail feasibility, अनि त्यसपछि गएर चाहिँ हाम्रो डिटेल इन्जिनियरिङ होइन, अनि टेन्डरिङ हुँदै हुँदै जुन हाम्रो प्रोजेक्ट साइकल हो त्यो प्रोजेक्ट साइकलमा डिटेल फिजिबिलिटी स्टडीमै गएर त्यो चाहिँ एक किसिमले तुइएको, एबोर्ट भएको जस्तो प्रोजेक्ट हो। त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि निजगढको चाहिँ एयरपोर्टको जो प्रोजेक्ट हो त्यो चाहिँ भनौँ न इम्प्लिमेन्टेसन स्टेजमा चाहिँ छिर्दै छिरेन। अब के कुरा छिर्यो त भन्दा अब त्यो जग्गा अधिग्रहण गर्ने, अधिग्रहण गरेको जग्गामा भएका त्यहाँ करिब 1400 परिवारहरू त्यहाँ मान्छेहरू थिए, तिनीहरूलाई चाहिँ अन्तबसोबास गराउने अनि त्यहाँको चाहिँ रुखहरू चाहिँ काट्ने, जङ्गल क्लियर गर्ने भन्ने त्यो अर्को प्रोजेक्ट चाहिँ प्यारलली सुरु भयो। अनि त्यसैमा अनिखेरि विभिन्न निर्णयहरू हुन थाले। हुँदाखेरि चाहिँ अहिले जो अधिवक्ताज्यूहरूले जुन आफ्नो चाहिँ रिट निवेदनमा जुन गर्नुभएको छ, यसको लागत कति हो, यसको गुरुयोजना के हो, डिपिआर के हो भन्ने कुरा त डिपिआर त बनेकै छैन। जुन बन्दै नबनेको डिपिआरको त अब माग गर्नु पनि भएन, त्यो कुनै इस्यु पनि भएन, डिपिआर बनेकै छैन। र अब यो प्रोजेक्टको मोडालिटीबारे कहिले इन्भेस्टमेन्ट बोर्ड, कहिले के कहिले के यो भइरह्यो भनेपछि यसमा जुन किसिमको एउटा नेसनल एउटा कमिटमेन्ट हुनुपर्ने हो, त्यो कमिटमेन्ट चाहिँ स्ट्रङ कमिटमेन्ट चाहिँ भएन। उयो एउटा सतही कुरा हेरौँ गरौँ हेर्दै जाउँ भन्ने हिसाबले हो। र अलिकति सिरियसली प्रयास चाहिँ स्वर्गीय रविन्द्र अधिकारी जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँले सिरियस प्रयास पनि गर्नुभयो। त्यसमा त्यो सिरियस प्रयास गर्दाखेरि पनि उहाँ पनि धेरै विवादमा ताने, विशेष गरी यो जङ्गलको कुराहरू। अब एउटा चाहिँ मैले बुझेको एउटा फ्याक्ट के छ भन्दाखेरि एकपटक म त्यो साइटमा पनि पुगेको थिएँ। पुगेर त्यहाँ हेर्दाखेरि चाहिँ जुन ठाउँमा अब त्यो रनवे बन्ने ठाउँहरू जुन प्रस्ताव गरे त्यहाँ चाहिँ धेरै रुखहरू थिएन त्यहाँ। अब अहिले 10 वर्षमा त्यहाँ रुख बढेर आएको कि मलाई थाहा छैन, म त्यहाँ गएको छैन, तर त्यहाँ चाहिँ खाली नै थियो, जमिन थियो, मान्छेहरूको बसोबास थियो, त्यहाँ मान्छेले खेती गरिरहेका थिए। त्यो ठाउँ चाहिँ प्रस्तावित रनवेको लागि चाहिँ थियो। र त्यहाँ रुखहरूको चाहिँ जुन क्वालिटी हेर्दाखेरि पनि त्यो अब मेरो आफ्नो अब्जर्भेसनमा त्यो एकदमै हाई क्वालिटीका रुखहरू पनि थिएनन्, एकदम पातलो रुखहरू थियो। र केही दिन अघि त्यहाँका केही सांसदहरूसँग भेट्ने मौका मिलेको थियो र उहाँहरू के भन्नुहुन्थ्यो भने अहिले त त्यहाँ त्यो रुखहरू उजाडै छ, त्यहाँ खास रुख भन्ने छँदै छैन भन्नुहुन्थ्यो। कतिको सत्य मलाई थाहा छैन। अब सरकारले त्यो कम्पनीलाई 26 करोड, अनि अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा उहाँले के उठाउनु भयो भने त्यो एलएमडब्लूको रिपोर्ट चाहिँ सार्वजनिक भएन, पाइएन जुन, त्यसमा चाहिँ एउटा कानुनी अडचन सरकारलाई कहाँ पर्यो भन्दाखेरि त्यो उनीहरूको चाहिँ जुन एग्रिमेन्टको शर्तमा के थियो भने त्यो रिपोर्ट चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनमा नगएसम्म चाहिँ सार्वजनिक नगर्ने, त्यो कसैलाई पनि दिन नपाइने प्रावधान चाहिँ त्यो एग्रिमेन्टमा रहेछ। त्यो रहेपछि त्यो चाहिँ सरकार यति त्यो बाँधिएको रहेछ त्यो एग्रिमेन्टबाट, त्यो चाहिँ सरकारले त्यसलाई सार्वजनिक गर्न सक्ने अथवा कसैले कपी गर्न त्यो भएन, किनभने कपी गर्ने बित्तिकै त्यहाँ एउटा कपिराइटको कुराहरू आउँदो रहेछ। त्यहाँ विभिन्न अन्तर्राष्ट्रिय कानुन र हाम्रै पनि कानुनले त्यो बन्देज गरे हुनाले त्यो कुरा आएर त्यहाँ बाहिर धेरै चर्चा भयो कि यो अपारदर्शी भयो, त्यो पाइएन भन्ने कुरा, कारण चाहिँ त्यो हो। र अब सरकार अहिले यति भुमरीमा परेको छ कि अब त्यो 26 करोड पेमेन्ट गर्ने कि नगर्ने, गर्ने भए कसरी गर्ने, किन गर्ने भन्ने कुरा पनि त्यो क्वेसनको जवाफ पनि छैन। र मैले सुनेअनुसार त्यो कम्पनी नै लिक्विडेसनमा गएको हुनाले अब त्यो पैसा कोही दाबी गर्नु पनि आउँदैन। तर उसको भएको जो सम्झौता छ त्यो एउटा कपिराइटको सम्झौता, त्यो सम्झौताबाट सरकारले कसरी अब त्यसलाई लिने हो, त्यो एकदम जटिल कानुनी प्रक्रियामा त्यो परेको छ। र अब त्यसको विकल्पको रूपमा पनि कहिलेकाहीँ यसो विभिन्न विज्ञहरूसँग गर्दाखेरि चाहिँ हरेक चाहिँ अब एयरपोर्टको चाहिँ प्लानिङ र डिजाइनको विभिन्न प्यारामिटरहरू हेर्दै जाँदाखेरि चाहिँ अब पर्फेक्ट त होइन, तर धेरै बेटर एउटा चाहिँ अप्सन भनेको त्यो निजगढ नै हो भन्ने कुरा चाहिँ हाम्रो एभिएसनका एक्सपर्टहरू, अब एयरपोर्ट इन्जिनियरहरू र अरूले पनि भन्नुहुन्थ्यो होइन। राजधानीसँगको प्रोक्सिमिटी, जग्गाको उपलब्धता, नेसनल हाइवेसँगको चाहिँ त्यो प्रोक्सिमिटी, र अर्को कुरा चाहिँ तराईमा, नेपालको तराईमा के छ भने तपाईँलाई थाहा होला, नदी नाला खोल्सा खोल्चीहरू यति चाहिँ नजिक नजिक हुन्छन् कि हरेक चाहिँ त्यहाँ 200-200 मिटरमा चाहिँ त्यहाँ पुल बनाउनु पर्ने बाध्यता त्यो चाहिँ छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ यस्तो एउटा स्थिति रहेछ कि त्यो दुईवटा नदीहरू चाहिँ 10 किलोमिटरको डिस्टेन्समा चाहिँ छ, त्यो लाल बकैया र पसाहा नदी। त्यसले गर्दाखेरि त्यो 4 किलोमिटरको रनवे बनाउनुको लागि त्यो चाहिँ तुलनात्मक रूपमा चाहिँ सजिलो त्यो देखिन्छ। र अर्को कुरा चाहिँ नेपालमा यो विन्ड डिरेक्सनको कारणले गर्दाखेरि एयरपोर्टको चाहिँ रनवे चाहिँ बेस्ट ओरिएन्टेसन भनेको इस्ट वेस्ट हुने रहेछ। नर्थ साउथ भनेको त्यो एकदमै धेरै कम्प्रोमाइज गर्नुपर्ने, अरू कुनै उपाय नहुँदाखेरि चाहिँ त्यो नर्थ साउथ नभए चाहिँ इस्ट वेस्ट नै रनवे उपयुक्त हुने र त्यसको लागि एयर स्पेस पनि हामीले उपलब्ध हुनुपर्ने भएको हुनाले यसका धेरै कुराहरू अब जुन कुरामा आफ्नो विज्ञता छैन त्यसमा मैले बोल्नु आवश्यक म ठान्दिनँ।
त्यसको जस्टिफिकेसनको बारेमा हाम्रा नेपाल एयरपोर्ट इन्जिनियरहरूले, एभिएसनको एक्सपर्टले नै बोल्नुपर्छ। त्यो कुरा ठिक छ, जस्टिफाइड गर्ने उहाँहरूको काम हो, मेरो काम चाहिँ होइन। र अर्को पक्ष चाहिँ के छ भने हामीले एउटा चाहिँ बुझ्नुपर्ने, हामी जुन किसिमको अवस्थामा छौँ, एउटा चाहिँ जियोपोलिटिकल जुन सिचुएसन छ, नेपालका ठुल्ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू चाहिँ यो जियोपोलिटिक्सको शिकार चाहिँ हुने रहेछ। यो जियोपोलिटिकल ब्यालेन्स हामीले गर्न सकेनौँ भने हामीले चाहिँ यहाँ ठुला मेगा प्रोजेक्टहरू नेपालमा गर्न सक्दैनौँ। चाहे हामी बुढी गण्डकी भनौँ, चाहे वेस्ट सिटी भनौँ, चाहे यो फास्ट ट्र्याक भनौँ, चाहे निजगढ एयरपोर्ट भनौँ, चाहे त अहिले भैरवा एयरपोर्टकै कुरा गरौँ। त्यस कारणले यो एउटा हाम्रो बडा पीडादायक अवस्था चाहिँ छ। त्यसकारण यहाँ कोही अब क्रान्तिकारी भएर कसैले चाहिँ म यो गर्छु त्यो गर्छु भन्दैमा हुनेवाला छैन। त्यो क्रान्तिकारी भाषणले यहाँ यथार्थको धरातल चाहिँ टेक्दैन। यो हाम्रो चाहिँ दुईटै छिमेकीहरूसँग तालमेल मिलाएर समन्वय गरेर मात्रै यहाँ मेगा प्रोजेक्टहरू हुन सक्छन्। त्यो बाहेक यहाँ अरूले जति यहाँ कराए पनि यहाँ हुने अवस्था छैन। त्यसकारण त्यो जियो पोलिटिकल डाइमेन्सन पनि यो प्रोजेक्टमा छ। अब यो कुनै कुरालाई चाहिँ प्रमाणको रूपमा देख्न सकिँदैन, तर यसका विभिन्न चाहिँ रिजल्टहरूमा, त्यसका चाहिँ परिणामहरूबाट चाहिँ हामीले देख्न सक्छौँ कि जियो पोलिटिकल डाइमेन्सन पनि यी प्रोजेक्टहरूमा आउँछन्, देखिन्छन्। त्यसलाई हामीले म्यानेज गर्नुपर्छ। म्यानेज गर्न नसकिने होइन, त्यो गऱ्यो भने चाहिँ त्यो हुन्छ। र अब 8000 हेक्टरको जो कुरा पनि आउँछ, मलाई लाग्छ कि खास हामीलाई एयरपोर्ट बनाउनलाई 1000 हेक्टर जति भए पुग्छ। त्यो पनि 1000 हेक्टरमा पनि सबै रुख काट्नुपर्ने होइन। त्यो हामीलाई रुख काट्नुपर्ने भनेको जहाँ रनवे बन्छ त्यसमा र सँगै त्योसँग आउने अरू एयरपोर्ट टर्मिनलमा चाहिने हो। अब किन चाहिँ अब 8000 हेक्टरको चाहिँ निर्णय भयो होइन, अब 1300 हेक्टरको चाहिँ बन्ने एयरपोर्ट किन 8000 हेक्टर चाहिँ त्यहाँ बाउन्ड्री गरियो र किन चाहिँ त्यो रुखको काट्ने कुराहरू भन्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ सबै कुरा यो प्रोजेक्टको डिटेल इन्जिनियरिङमा, प्रोजेक्टको चाहिँ जुन कन्स्ट्रक्सनको फेजिङ गर्दाखेरि, प्रोजेक्टको जुन हामी एउटा चाहिँ अब भनौँ न क्रिटिकल पाथ मेथड बनाएर हामी प्रोजेक्ट सेड्युलिङ गर्छौँ, यी सेड्युलिङहरू गर्दाखेरि गर्ने कुराहरू थिए। अब अहिले नै पहिले रुखै चाहिँ सखा पारिदिउँ, रुखै काटिदिउँ गर्ने भने जुन किसिमको चाहिँ आएको छ, यसले गर्दाखेरि यहाँ आम वातावरणविदहरू पनि एकदमै झस्केको, आम सर्वसाधारण पनि झस्केको अवस्था र अनि जो यसमा लागेको पूर्वाधारमा लागेका हामी तपाईँ हामी जस्ता मान्छेहरू पनि हामी चाहिँ अब नेपालमा केही पनि नहुने हो कि भन्ने त्यसमा परेको अवस्था चाहिँ भएको हुनाले मलाई लाग्छ कि सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने निर्णयमा यसको विकल्प खोज पनि भनेको छ होइन। त्यो विकल्प खोज्ने जिम्मा सरकारको हो र मैले केही दिन अघि सरकारको वरिष्ठ अधिकृतहरू र सरकारका 4-5 जना क्याबिनेट मन्त्रीहरूसँग भेटघाट हुँदाखेरि मैले के भने यो एयरपोर्टको बारेमा प्राविधिक, कानुनी र यसका अरू चाहिँ डेटाहरू, इन्फर्मेसनहरू चाहिँ के छ, यसको स्ट्याटस के हो, वास्तविक कुरा के हो भनेर अब कुनै मन्त्रीले भाषण गरेर होइन, सचिवले भाषण भयो होइन कि मन्त्रालयको आधिकारिक एउटा चाहिँ व्हाइट पेपर अथवा स्ट्याटस पेपर, त्यो स्ट्याटस पेपर आउनु पर्यो अहिलेसम्मको अवस्था। त्यो स्ट्याटस पेपर आयो भने मात्रै हामी सबै कुरो हाम्रो छलफल कुराकानी त्यो एक्चुअल डेटामा गर्छौँ, हामी रियाक्ट गर्छौँ, अदालतप्रति चाहिँ हामी केही कुण्ठा व्यक्त गर्छौँ, सारा गर्छौँ, तर चाहिँ त्यसको निकास चाहिँ हुँदैन, किनभने real data, real time data चाहिँ हुनु पर्यो। त्यस कारण त्यो रियल टाइम डेटा चाहिँ हामीसँग छैन। कति कुराहरू पुरानो इन्फर्मेसनहरू छन्, कति कुराहरू छन्। इभन अब रिट निवेदकहरूले पनि यो उहाँले लागेको त धेरै वर्ष भइसक्यो नि, उहाँका पनि कति डेटाहरू चाहिँ पुरानो भइसक्यो होला। त्यस कारण real data, real time data के हो, इन्फर्मेसन के हो, स्ट्याटस के हो, सरकारको चाहिँ प्लान के हो भन्ने कुरा चाहिँ अझ अस्पष्ट नै देखिन्छ। त्यस कारण त्यो नआएसम्म चाहिँ हामीले यो अहिलेको अदालतको जुन निर्णय छ यो सही वा गलत अथवा के हो, हुने नहुने कुरा ठ्याक्कै भन्न चाहिँ आम मानिसलाई चाहिँ गाह्रो छ। यति भन्दै म आफ्नो भनाइ राख्छु। धन्यवाद।
धन्यवाद किशोर थापाजी। आजको कार्यक्रम को पहिलो सेसनको चाहिँ लगभग लगभग हामी अन्त्यतिर आएका छौँ। दोस्रो सेसन चाहिँ हाम्रो इन्ट्रेक्सनमा हामी बढी केन्द्रित हुन्छौँ। त्यो सेसन सुरु गर्नु अगाडि मैले यस कार्यक्रमका सहयोगी संस्थाहरूलाई मैले यहाँबाट एक्नोलेज गर्न चाहेँ। यो कार्यक्रमको चाहिँ मुख्य स्पोन्सर हाम्रो अम्बे स्टिल्स हो। उहाँको प्रतिनिधि इन्जिनियर मनोज सुवेदीजी पनि यहाँ हुनुहुन्छ। मनोज सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै इन्जिनियरिङ कन्सोर्टियम ले पनि यस कार्यक्रमलाई सहयोग गरेको छ। यसको तर्फबाट मैले हाम्रो इन्जिनियर अनिल श्रेष्ठलाई धन्यवाद दिन चाहेँ। त्यस्तै Society of Environmental Engineers of नेपालको तर्फबाट सहयोग गरिदिने समीप सिग्देलज्यूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यस्तै Soil Water and Air Testing ल्याबोरेटोरिजका प्रबन्ध निर्देशक इन्जिनियर लोकेश सापकोटाज्यूलाई पनि मैले धन्यवाद यहीँबाट ज्ञापन गर्न चाहेँ। त्यस्तै Team Nepal Engineering Learning Centre Private लिमिटेडको तर्फबाट मैले ऋषि तिमसिनाज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। अब हामी इन्ट्रेक्सनतर्फ जाने हुँदाखेरि अब मैले यो मञ्चमा चाहिँ हाम्रो तिनजना विषय विज्ञलाई यहीँ छोडी अब बाँकी तिनजना सरहरूलाई चाहिँ मैले तल जान रिक्वेस्ट गरेँ। वातावरण संरक्षण गर्न आवश्यक चाहिँ हो, विकासलाई पनि हामीले विचार चाहिँ गर्नुपर्छ। तर कतै हाम्रो नेपालमा चाहिँ यो वातावरणको जुन परिभाषा छ, वातावरण भनेको वन मात्रै हो अथवा वातावरण भनेको रुख मात्रै हो, यो बाहेक पनि अरू आयामहरू छ वातावरणको, जुन कुरालाई चाहिँ हामीले प्रायोरिटीमा राख्दैनौँ। जस्तो निजगढकै कुरा गर्दाखेरि पनि निजगढ एयरपोर्ट आउँदै गर्दा अन्य पनि वातावरण प्रभावहरू थिए, त्यो कुरा कहिले पनि उठेन। यसलाई चाहिँ मैले सरहरूको आफ्नो भ्युजहरू चाहिँ सुरुमा पालै पालो पहिला नवराज सरबाटै सुरु गरौँ।
हवस्, यो एकदम राम्रो प्रसङ्ग हो। मैले मेरो उत्तर विद्यावारिधि अर्थात् पोस्ट डक्टरल रिसर्च मैले जापानको टोकियो विश्वविद्यालयमा गरेको, मैले त्यहाँ 2 वर्ष बिताएँ। र मैले यहाँलाई के निवेदन गरौँ भने त्यहाँ चाहिँ डिपार्टमेन्ट अफ अर्बन इन्जिनियरिङ भन्ने छ, त्यो अन्तर्गतमा इन्भाइरोमेन्टल इन्जिनियरिङ, अर्बन प्लानिङ लगायत विभिन्न विधाहरू समेटिएका छन्। यहाँले गुगल गरेर हेर्न सक्नुहुन्छ। प्रश्न के हो भने हाम्रो डाक्टर विजय थापाले भनेको एकदम सही कुरा हो। हामीले यहाँ वातावरण भनेर हामीले के गर्यौँ भने हामीले सहर देवी होइन वन देवी बुझ्यौँ। हामी यहाँ वन देवीको पूजा गर्छौँ हामी, होइन? धनगढीमा एउटा वन देवीको मन्दिर छ। त्यो कारणले गर्दा हाम्रो हेर्नुहोस् त वन तथा वातावरण मन्त्रालय भन्छ। हाम्रो वातावरण मन्त्रालयलाई हामीले लगेर वनमा मिसाइदियौँ र अहिले वन तथा वातावरण मन्त्रालयमा अधिकांश त्यो महाशाखा प्रमुखहरूदेखि तपाईँले हेर्नुभयो भने सबै फरेस्ट्री ब्याकग्राउन्डको हाम्रो सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। त्यो भनाइको मतलब के भने यो वास्तवमा काठमाडौँमा जस्तो सहरमा, पोखरा जस्तो सहरमा हामीले रुख रोप्न पर्दैन, हाम्रो ओपन स्पेस चाहिँदैन, यहाँ हरियाली चाहिँदैन। त्यो हेर्ने निकाय को हो ल भन्नुहोस् त? त्यो निकाय छैन। भनेपछि म यो एकदम कुरासँग के सहमत छु भने हामीले वातावरण भनेर धेरै वनसँग, रुखसँग जोड्ने गरेका छौँ, तर वास्तवमै वातावरणको महत्त्व चाहिँ तपाईँको दूरदराजमा वन जङ्गल भएको ठाउँमा होइन कि सहरमा, किनभने सबैभन्दा धेरै वातावरण प्रदूषण हुने भनेको सहरमा हो। किनभने त्यहाँ हामी हजारौँ लाखौँ मान्छे एउटा सानो क्षेत्रफलमा हामी बस्छौँ र हाम्रो हजारौँ लाखौँ मान्छेको ले उत्पादन गरेको फोहोर होइन, त्यो उसले उत्पादन गरेको फोहोर पानी हामीले त त्यसलाई प्रशोधन गर्नुपर्ने, तह लगाउनु पर्ने हुन्छ। यो एउटा कुरा। र अर्को कुरा के भनौँ भने हामी त्यस कारण यो विषयमा कुनै बहस गरेर, छलफल गरेर, अन्तर्क्रिया गरेर निचोड निकाल्दैनौँ। अहिले यहाँहरूले भर्खरै सुन्नुभयो, अघि हाम्रो सरले पनि भन्नुभयो, अधिवक्ता सरले, कि सरकारले के निर्णय गरिदियो, अबदेखि पहिला पहिला EIA को स्वीकृत गराएर मात्रै निर्माण कार्य सुरु गर्न पाइन्थ्यो कुनै पनि परियोजनाको। अब त्यो निर्माण कार्य सुरु गर्नको लागि EIA अप्रुभलै नचाहिने भनेर घोषणा गरिदियो आफ्नो तजबिजले। त्यसमा कुनै अनुसन्धान छैन, कुनै बहस छैन, कुनै अन्तर्क्रिया छैन। त्यस कारण हाम्रो के छ भने यहाँ तपाईँको सरकारले तपाईँको त्यो आफ्नो निर्णयको पृष्ठभूमिमा कुनै एनेक्स नराखिकन, रिसर्च नगरिकन, थिङ्क ट्याङ्कहरूको सहयोग नलिकन तपाईँ काम गर्ने परिपाटी छ। त्यो कारणले गर्दा हाम्रो अधिकांश निर्णयहरू हचुवामा, अघि सरले हाम्रो किशोर थापा सरले भन्नुभएको जस्तो त्यसलाई चाहिँ एउटा सर्वमान्य अवधारणामा आधारित नभएर हचुवामा गर्ने भएको हुनाले हाम्रो यही धेरै समस्याहरू आएका छन्। धन्यवाद।
यो अब म वातावरण विज्ञानको विद्यार्थी त होइन, तर मैले बुझेको वातावरण के हो भने जुन हामी पूर्वीय दर्शनमा यो जुन पञ्चतत्त्व भन्छौँ नि, पाँचवटा तत्त्व, जुन तत्त्वले यो ब्रह्माण्ड पनि बनेको छ, हाम्रो शरीर पनि बनेको छ, त्यो भनेको पृथ्वी, जल, वायु, अनि त्यसपछि हाम्रो घाम अथवा सूर्य, सनलाइट र अनि आकाश, स्पेस। यो पाँचवटा चिज चाहिँ यो वातावरणको मेजर कम्पोनेन्ट जस्तो लाग्छ मलाई। र सँगसँगै के पनि भनिन्छ भनेदेखि यो ब्रह्माण्ड अथवा यो पृथ्वीमा चाहिँ 84 लाख किसिमका प्राणीहरू छन्, 84 लाख योनिहरू जुन भनिन्छ त्यो प्राणीहरू छन्। अब ती पनि सँगै बस्छन् र मानव भनेको त्यो 84 लाखमध्ये सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर मानवलाई बुझिँदो रहेछ। त्यस कारणले अब यो 84 लाख प्राणीहरूको पनि रखवाली गर्नुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने जुन जिम्मेवारी पाएको यो मानव जातिले हामीले यो पञ्चतत्त्व र यी प्राणीहरूको रक्षा गर्नु त यो कर्तव्य भयो। त्यसले गर्दाखेरि वातावरण भन्ने बित्तिकै हामीले यो पञ्चतत्त्व प्लस यसमा रहेका, अब यसलाई बायोडाइभर्सिटी पनि भनिन्छ, यसमा अब बोट बिरुवा पनि पर्छन्, ती सबैलाई समग्र रूपमा बुझ्दाखेरि मैले चाहिँ त्यसरी बुझेको छु र मलाई त्यसरी बुझ्दाखेरि मलाई सजिलो पनि लाग्छ। धन्यवाद।
हस् त, धन्यवाद। यो वातावरणको परिभाषा वास्तवमा व्यापकता छ। यहाँहरू सबैजना नेट चलाउनु भइहाल्छ। गुगलमा गएर वातावरण संरक्षण ऐन 2076 हान्नुहोस्, त्यहाँ ऐन आउँछ। त्यसमा चाहिँ दफा 2 ख हान्नुभयो भने यो वातावरण भनेको के रहेछ भनेर नेपाल सरकारले आफैले परिभाषा गरेको छ, यहाँले त्यहीँ हेर्नुहोला। अहिले छोटकरीमा भन्दाखेरि यहाँले भन्नुभयो सबै कुराहरू आइन्स्टाइनले भनेको थियो मदेखि बाहेक सबै इन्भाइरोमेन्ट हो। यहाँका ढुङ्गा, माटो, बालुवा, घाम, हावा, पानी, धर्म, संस्कृति सबै वातावरण। ती सबैलाई जोगाउनु, संरक्षण गर्नु यो पृथ्वीमा बस्ने सबभन्दा उच्च जातिको प्राणी भनेको के हो भने मान्छे हो। अरू कसैले पनि क्लाइमेट चेन्जको बारेमा पानी पऱ्यो छाता ओढौँ, घाम अब घाम लाग्यो भने पनि छाता ओढौँ, जाडो भयो भने एसी लगाउँ, कुनै पनि वन्यजन्तुले कसैले पनि भन्दैन। इभन हाम्रो घरभित्र पालेको चाहिँ कुकुरले पनि भन्दैन। तर हामी त्यति सचेत भएको छौँ। तर त्यति सचेत हुँदाहुँदै पनि सम्पूर्ण वातावरणको नोक्सान गर्ने मान्छे चाहिँ जाति चाहिँ यो यत्रो संसारमा हामी मात्रै हो यो पृथ्वीमा। र ओन्ली वान अर्थ भनेर योचोटिको नारा छ युएनको। यो पृथ्वी त एउटै रहेछ नि, बाँकी अर्को त रहेन रहेछ हामी बस्नु सक्ने। त्यस कारणले गर्दाखेरि यो परिभाषालाई अब हामीहरूले चाहिँ परिभाषा अन्तर्गत हामीहरूले चाहिँ काम गऱ्यौँ भनेदेखि, संरक्षण गऱ्यौँ भनेदेखि अहिले यो निजगढमा चाहिँ मैले अघि एउटा भन्न छुट्याएको चाहिँ के 8045 हेक्टर जग्गा किन चाहियो भनेर अघि प्रश्न आएको थियो। त्यो इआईएको रिपोर्टमा एयरपोर्ट सिटी पनि बनाउने भनेको छ। त्यहाँनिर एयरपोर्ट सिटी पनि बनाउने। एयरपोर्ट बनेपछि त साँच्चै भन्यो भने सिटी आफै बन्छ, आफै निचे जग्गामा सिटी बन्छ, आफै त्यो बस्ती बन्छ, आफै सहर बन्छ। त्यो सिटी जङ्गल काटेर सिटी बनाउनु पर्दैन। यहाँले भने जस्तै वास्तवमा 1300 हेक्टर त्यहाँ खाली थियो भनेदेखि बाँकी जग्गालाई चाहिँ रुख नकाटेको भए त बा मुद्दै पर्नु पनि नपर्नु पनि सक्थ्यो कानुन बमोजिम, होइन? यहाँनिर पनि प्रश्न थियो नि त। अहिले प्रश्न त धेरै प्रश्न उठेको त वन कटानकै हो नि त। यसरी पनि बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। हस्, धन्यवाद।
अनि फर्स्टमा हाम्रो पदम सरलाई, अहिले काठमाडौँमा बागमती नदीको प्रदूषण त अब म जन्मेदेखि नै देखिरहेको जस्तै स्थिति भयो। अनि हामीले बागमती नदी र बागमती सभ्यतालाई एउटा लिभिङ इन्टिटी मानेर, जसरी चाहिँ अहिले दिल्लीमा यमुना नदीलाई कन्सिडर गर्ने गरिरहेछ, यो नदी र सभ्यता भनेको एउटा लिभिङ इन्टिटी हो। त्यस कारणले यसको एउटा बेसिक ह्युमन राइट छ। तर मान्छेले अब ह्याफाजार्ड अर्बनाइजेसन भएर चाहिँ यसलाई पल्युसन गर्ने अथवा नजखाबै गर्ने काम भनेको एउटा क्राइम हो। सो बागमती नदी र बागमती सभ्यतालाई जोगाउनको लागि हाम्रो लमा कुनै त्यस्तो एप्रोच छ जसले गर्दा चाहिँ यसलाई क्राइम मानेर सर्टेन इन्फोर्समेन्ट एजेन्सीबाट यसलाई कन्ट्रोल गर्ने भन्ने केही छ कि यो मेरो जिज्ञासा राख्न चाहेँ। त्यसपछि अर्को क्वेसन चाहिँ नवराज सरलाई। हामीले अब काठमाडौँ उपत्यकाको जुन एयर पल्युसन छ, यो चाहिँ एकदमै हिजोभन्दा आज झन्झन कठिन अनि झन्झन जटिल हुँदै गएको अवस्थामा तपाईँको अब्जर्भेसनले लास्ट फ्यु डिकेड्सदेखि काठमाडौँको एयर पल्युसनको प्रेडिक्सन गर्ने अनि यसको ट्रेन्ड कसरी डेभलप हुँदै गएको छ र हाम्रो गभर्मेन्टल, नन गभर्मेन्टल अर्गनाइजेसनबाट चाहिँ कस्तो कस्तो इन्टरभेन्सनको जरुरी थियो भन्ने कुनै एउटा स्टडी भएको छ र अब हामीले कुनै पाइला चालेनौँ अथवा कुनै एउटा स्पेसिफिक स्टेप अगाडि बढायौँ भने यो एयर पल्युसनको स्ट्याटस चाहिँ अबको 5 वर्ष, 10 वर्षमा चाहिँ कसरी डेभलप हुँदै जान्छ, यसबारेमा पनि थोरै जिज्ञासा राख्न चाहेँ। त्यसपछि अर्को एउटा क्वेसन मेरो किशोर सरलाई। 72 सालको भुइँचालो गए पश्चात पुनर्निर्माण गर्ने क्रममा हामीमा एउटा राम्रो अवसर थियो कि हामीले एउटा वातावरण मैत्री भवन निर्माण गर्ने। अब कङ्क्रिटको युज गरेर अभियसली अब केही कस्ट डाउन अथवा भनौँ केही बेनिफिटहरू छँदैछन् र पनि त्यो बेलामा पुनर्निर्माणको लागि ढुङ्गा, माटो, इँटा, काठको जरुरी भएकोले नेपालको आफ्नो मौलिक शैलीमा घर बनाउन सकिन्थ्यो, अझ भूकम्प प्रतिरोधात्मक बनाउन सकिन्थ्यो भन्ने एउटा ज्ञान आएको अवस्थामा वन तथा वातावरण मन्त्रालयले त्यो कुरालाई सम्बोधन गर्ने हिसाबले आफ्नो एक्जिस्टिङ लज एन्ड पोलिसिजमा अलिकति परिमार्जन गर्नुपर्ने आवश्यकता भएको हो कि होइन, त्यो बहस उठेको थियो कि थिएन र अहिले चाहिँ त्यो कुरालाई कसरी सम्बोधन गर्ने प्रयास भइरहेको छ, यति जिज्ञासा राख्न चाहेँ। धन्यवाद।
बडो राम्रो प्रश्न, मलाई खुसी लाग्यो। बागमती नदी मैले अघि पनि कुरा गरेको थिएँ, यो काठमाडौँको सभ्यता पनि हो। बागमती नदीमा ढल मिसाएको अघि पनि मैले गरेँ। ढल मात्रै होइन, त्यहाँ वरिपरिबाट सबै फोहोर पनि ती मिसाइन्थ्यो, फोहोरको डङ्गुरै हुन्थ्यो। केही समय अगाडि फोहोरहरू सफा गर्ने काम पनि भयो। तर म सानो जानकारी दिउँ, यो साह्रै फोहोर भएको कारणले गर्दा अनि सरकारले पनि उच्च स्तरीय त्यो एउटा चाहिँ बागमती नदी संरक्षण भनेर चाहिँ एउटा चाहिँ समिति पनि बनाएको छ, त्यसले ढल व्यवस्थापन गर्ने भनेर। यसलाई चाहिँ यो बागमती आफैमा एउटा कानुनी व्यक्ति हो कि होइन? हामी कम्पनी दर्ता गर्दाखेरि कम्पनीलाई कानुनी व्यक्ति भन्छौँ, त्यो कम्पनी आफैले पनि मुद्दा दर्ता गर्न सक्छ भन्छौँ। अब यहाँनिर चाहिँ यति फोहोरहरू छ, फोहोरहरू थुपारिने गरिन्थ्यो, त्यसलाई सफा गर्नको लागि करोडौँ करोडौँ रुपियाँ खर्च भयो, तर सफा हुन सकेन। बिगारेको त मान्छेले नै हो नि। आखिरी हामीहरूले नै त्यहाँनिर चाहिँ हाम्रो बुवा बाजेहरूले पौडी खेलिने जग्गा, ठाउँ, नदी, त्यहाँनिर फोहोर त हामीहरूले फ्याँकेको मान्छे नै हो नि। त्यहाँ कुनै पनि जनावरले चाहिँ फोहोर पारेको होइन। त्यस कारणले जनावरले फोहोर पारेको होइन, मान्छेले नै फोहोर पारेको हो। यो फोहोर फाल्नु रोक्नुपर्छ र नदीलाई शुद्ध बनाउनुपर्छ भनेर सर्वोच्च अदालतमा चाहिँ के अरे चाहिँ नदी सफा गरी पाउँ भनेर मुद्दा पनि परेको छ। हाम्रो सचिव, पूर्व सचिवलाई थाहा छ यो विषयमा। किन भन्दा सर्वोच्च अदालतले भएजति सबै सचिवलाई लाइन लगाएर बागमती नदी अब सफा गर्ने कि नगर्ने, बजेट छुट्याउने कि नछुट्याउने भनेर चाहिँ सोधेकै हो। त्यसपछि अहिलेसम्म पनि त्यो मुद्दा अपेलना मुद्दामा चाहिँ सचिवहरू लाइन लागेर चाहिँ आउनुभएको छ, तर अझै पनि सफा त भएको छैन। त्यस कारणले हामीमा भएको एउटा चाहिँ भित्रैको इच्छा शक्ति तपाईँ हामी नै गएर चाहिँ फोहोर फ्याँक्नु उद्धत भयौँ भने त कहिले पनि सफा हुँदैन। त्यस कारणले गर्दा यो सभ्यतालाई जोगाउनुपर्छ। र मेरो त मान्यता के हो भने बागमती नदीलाई अब कानुनी मान्यता दिनुपर्छ, कानुन लिगल पर्सन बनाउनुपर्छ र त्यसलाई त्यो संरक्षण गऱ्यौँ भने मात्रै अब संरक्षण हुन्छ। नभए इन्डियाको चाहिँ के अरे चाहिँ गङ्गा नदीलाई पनि त्यहाँको चाहिँ के अरे हाइकोर्टले कानुनी मान्यता दिएको कारणले गर्दाखेरि गङ्गा नदी अहिले संरक्षित रूपमा चाहिँ हुन खोजेको छ। त्यो पनि बागमती जस्तै थियो हेर्नुहोस्। त्यस कारणले गर्दा त्यसलाई संरक्षण गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। म एउटा सानो उदाहरण भन्छु, यहाँ सकिहाल्छु। अहिले हाम्रो क्षतिपूर्ति यो चाहिँ स्वास्थ्य सम्बन्धी लिएर हाम्रो चाहिँ व्यक्तिगत क्षतिपूर्तिको कानुनी व्यवस्था कमजोर छ। तपाईँलाई पोल्युसनको कारणले म बिरामी भएँ, राज्यको चाहिँ के अरे चाहिँ कन्स्ट्रक्सनको चाहिँ पोल्युसन भएको कारणले गर्दाखेरि म बिरामी भएँ, राज्यले नदी सफा नगर्ने कारणले गर्दा त्यहाँबाट चाहिँ मलाई पोल्युसन भयो भन्ने हामी उजुरी दिनु नसक्ने कानुनी व्यवस्था नभएको कारणले गर्दाखेरि वास्तवमा सरकारले चुप लाएर बसिरहेको हो कि भन्ने छ। यो चाहिँ के अरे चाहिँ जापानको टोकियोमा पनि यस्तै एउटा घटना घटेको थियो। त्यहाँ चाहिँ झुकेर एउटा चाहिँ यदि प्रदूषणको कारणले बिरामी भयो भनेदेखि सरकारले क्षतिपूर्ति दिने भन्ने एउटा कानुन बनाएको थियो। कानुन बनाएपछि सब जनताले चाहिँ उजुरी हाल्न थाले, क्षतिपूर्ति तिरेर नसक्ने भयो, के रहेछ भनेर सबै त्यहाँको चाहिँ एक्सपर्टहरूलाई सोद्धाखेरि चाहिँ यो यही फोहोरको कारणले हो भनेपछि के गर्ने भने नदी र फोहोरलाई सफा गरौँ, यो सबै यो समाधान हुन्छ भनेपछि त्यो समाधान गर्ने बित्तिकै यता बिमाको पैसा पनि दिनु परेन, यता के अरे जनतालाई चाहिँ क्षतिपूर्ति दिनु परेन, खोला पनि सफा भयो, न यो चाहिँ के अरे चाहिँ सहर पनि सफा भयो। हामी योबाट पनि जान सक्छौँ कि भन्ने जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, मलाई हाम्रो मित्रले एयर पोल्युसनसँग सम्बन्धित कुरा सोध्नुभयो। यसमा मलाई के लाग्छ भने सबभन्दा पहिलो त हाम्रो एयर पोल्युसनको कारक के हो? मेरो विचारमा हाम्रो यहाँ काठमाडौँमा अधिकांश यो जुन प्रदूषण, वायु प्रदूषण छ त्यसको चाहिँ दुईटा प्रमुख कारण छ जस्तो मलाई लाग्छ। एउटा नम्बर एकमा यो भौगोलिक हिसाबले हाम्रो यहाँ एयर सर्कुलेसन एकदम कम छ। यहाँहरूले काठमाडौँ बाहिरको धादिङमा अथवा नुवाकोटमा अथवा पाँचखालमा गर्नुभयो भने जुन किसिमको यो एयर सर्कुलेसन हुन्छ त्यो एयर सर्कुलेसन यो भ्याली भएको कारणले गर्दा यहाँ कम हुन्छ। अब जोडले हावा लागेको हामी बिरलै अनुभूति गर्छौँ काठमाडौँ उपत्यकाभित्र। अब दोस्रो कुरा चाहिँ यहाँ हाम्रो अहिले विद्यमानमा यहाँले हेर्नुभयो भने हाम्रो डस्ट पोल्युसन अर्थात् हाम्रो सस्पेन्डेड पार्टिकल जुन हुन्छ, टोटल सस्पेन्डेड सलिड्स भनेर हामी भन्छौँ, टिएसपी, त्यो तपाईँको अत्यधिक यहाँको प्रदूषण हुनुको मुख्य कारण त्यो कहाँबाट आउँछ त भन्दा मेनली हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री, तपाईँको जुन हामी चाहिँ घर बनाउने ढुङ्गा गिटी बालुवा तपाईँको हामी मुभमेन्ट गर्ने, बाटोमा राख्ने, अनि त्यस पछाडि त्यो चाहिँ सिमेन्ट आदिको तपाईँको चाहिँ प्रदूषण चाहिँ हाम्रो अधिक छ। र अर्को चाहिँ तपाईँले गाडीमा पानी पर्यो, पानी परेपछि तपाईँको चाहिँ अब त्यो बाटोमा त्यो हिलो भएको छ, अब त्यो सुक्न साथ तपाईँको त्यहाँ गाडी हिँड्छ, त्यो गाडी हिँड्ने तपाईँ के लियो भने त्यो चाहिँ तपाईँको प्रदूषणको रूपमा गयो होइन। अनि घाम लाग्छ फेरि तपाईँको त्यो चाहिँ धुलो उड्न थाल्छ। अब यो कारणले गर्दा सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ सस्पेन्डेड पार्टिकुलेट म्याटरै हो अहिलेको हाम्रो समस्या। त्यसकारण अब यसको नियन्त्रण कसरी त भन्दा अब हाम्रो सर्ट टर्म अप्रोचमा इमिडिएटली हाम्रो गर्न सक्ने भनेको त्यो कन्स्ट्रक्सनलाई कसरी हामीले अर्गनाइज गर्ने, कसरी इन्जिनियर गर्ने, कसरी धुलो उड्न नदिने, त्यसको चाहिँ मिटिगेसन मेजरहरू पनि छ, त्यो कसरी अप्लाई गर्ने भन्ने कुरा प्रमुख हो। र दोस्रोमा यसको लङ टर्म भनेको चाहिँ के हो भने अर्बन प्लानिङ। यहाँ अब किशोर सर यहाँ सँगै हुनुहुन्छ, मलाई कुरा गर्न एकदम सजिलो छ। सरको डिजाइनमा टिकापुर भन्ने तपाईँको चाहिँ नि एउटा सहर बनाएको छ सरको डिजाइनमा, सर त्यहाँ आफै बसेर काम गर्नुभयो। अहिले यहाँले टिकापुर हेर्नुहोस्, धनगढी हेर्नुहोस्, टिकापुरमा टेम्पू छैन, साइकल चल्छ अहिलेसम्म, फराकिलो बाटो छ, तपाईँको धनगढी तपाईँको टेम्पूले भरमार छ, तपाईँको त्यहाँ त्यसले प्रदूषण गरिरहेछ। त्यो कारणले गर्दा हाम्रोमा सिटी, तपाईँ काठमाडौँमा देख्नुहुन्छ कुनै हाम्रो सिटी प्लानिङको कन्सेप्टमा, अर्बन प्लानिङको कन्सेप्टमा यहाँ हाम्रो घरहरू बनेको छैन। हामी यहाँ 3 आना जग्गामा झ्याल नभएको, कतै पनि झ्याल नभएको, तिनतिर ब्लाइन्ड भएको घर बनाइरहेको छौँ अहिले पनि। हेर्नुहोस्, हाम्रो तपाईँको नियति त्यो छ। त्यो कारणले गर्दा मेरो भनाइ के भने, मैले आज बिहान बनेपा नगरपालिकामा यही विषयमा हाम्रो कार्यक्रम थियो, मैले त्यहाँ भने अब तपाईँहरूले नयाँ बनेपा बनाउनु पर्यो। काठमाडौँ यहाँबाट दिनको 1 लाख मान्छे काठमाडौँ जाउने, तपाईँको सेटेलाइट सिटी यहाँ बनाउनुहोस्, त्यो अवसर तपाईँहरूसँग छ। त्यसै गरी तपाईँको पाँचखालमा एउटा सेटेलाइट सिटी, नुवाकोटमा एउटा सेटेलाइट सिटी, तपाईँको यता मकवानपुरमा एउटा सेटेलाइट सिटी, त्यो गर्ने हो भने अरू कुनै पनि मुलुकमा तपाईँ दिल्लीमा हेर्नुहोस्, नोइडा छ होइन, तपाईँको अब अरू हेर्नुहोस् टोकियो लगायत अरू सहरमा सेटेलाइट सिटी हुन्छ। काठमाडौँमा काम गर्ने, काठमाडौँमा तपाईँको चाहिँ व्यापार व्यवसाय गर्ने सबै मान्छे यहाँ बस्नु जरुरी छैन, जरुरी छैन, त्यो बस्दा पनि बस्दैन, किनभने यहाँ महँगो छ भाडा। त्यो कारणले गर्दा तपाईँले सेटेलाइट सिटी जानुपर्छ। तर यस्तो खालको तपाईँको एउटा होलिस्टिक एप्रोचमा हाम्रो जुन हुनुपर्ने हो त्यो कुरा हाम्रो भएको छैन। र अर्को पब्लिक ट्रान्सपोर्ट हेर्नुहोस्, तपाईँले पब्लिक ट्रान्सपोर्ट चलाउन साथ तपाईँको एउटा ट्रेन भयो भने 1000जना मान्छे चढ्छन् त्यसमा।
हजारवटा बाइक तपाईँको कटअफ हुने एउटा ट्रेनले। त्यो कारणले गर्दा त्यो पब्लिक ट्रान्सपोर्ट हाम्रो कन्सेप्टै आएको छैन। हाम्रो यहाँको पब्लिक बस हेर्नुहोस्, हामी छिमेकी राष्ट्रहरूको सहरको पब्लिक बस हेर्नुहोस्। त्यो कारणले गर्दा अर्गनाइज्ड वेमा हामीले काम गर्न धेरै बाँकी छ। त्यस कारण यी सबै कुरा चाहिँ तपाईँको चाहिँ के भने एयर पोल्युसनसँग जोडिएका छन्। अहिले मैले यति भने र अरू बाँकी पछि बोल्नु। हस्, thank you.
मलाई आएको प्रश्न चाहिँ यो भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी होइन त सोध्नुभएको, कसले सोध्नुभएको मलाई? ओके, यसमा कस्तो भयो भने भूकम्प पछिको पुनर्निर्माणमा हामीलाई भूकम्पले ठुलो अवसर पनि दिएको थियो। त्यो अवसर चाहिँ हाम्रो जीर्ण भएका भवनहरूलाई पुनर्निर्माण गर्ने अथवा भत्केका भवन पुनर्निर्माण गर्ने र हाम्रा चाहिँ अव्यवस्थित बस्तीहरूलाई पनि व्यवस्थित गर्ने त्यो अवसर चाहिँ थियो। तर दुर्भाग्यवश हाम्रो के भयो भने हाम्रो नीति चाहिँ त्यतातर्फ नीतिले त्यता लान सकिएन। नीति केमा गयो भने व्यक्तिगत घरहरूलाई पुनर्निर्माण गर्ने, व्यक्तिलाई अनुदान दिने अथवा कहिलेकाहीँ चाहिँ अब कुनै सरकारी भवन पुनर्निर्माण गर्ने, कुनै एउटा मठ मन्दिरलाई पुनर्निर्माण गर्नेतिर गयो। जसरी हामी चाहिँ भूकम्पका सुरुका दिनमा रेस्क्यु, रिलिफ, सर्च अपरेसन भन्छ त्यसमा, त्यो बेलामा हामी कसरी चाहिँ मोबिलाइज भयौँ भन्दा हामी सबै कसरी बाँच्ने, हामी समूहमा कसरी बाँच्ने, कसरी हामी चाहिँ यो भूकम्पबाट चाहिँ हामी चाहिँ बच्ने भनेर हामी सामूहिक एप्रोचमा हामीले भयौँ र त्यो सामूहिक एप्रोच हुँदाखेरि त्यो एकदम त्यो चरणमा चाहिँ हाम्रो एकदमै राम्रो भएको थियो होइन। रेस्क्यु, रिलिफ र सर्चको कुराहरू एकदम राम्रो भएको थियो र भूकम्पपछि अरू देशमा धेरै मान्छेको ज्यान जान्छ, भुखमरी हुन्छ, लुटपाट सारा हुन्छ, हाम्रो देशमा त्यो भएन। एकदम राम्रो उदाहरण हामी प्रस्तुत गऱ्यौँ। तर त्यसै गरिकन त्यो सामुदायिक भावनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ गर्न सकेनौँ है। अब त्यो सम्बन्धी नीति निर्माण गर्ने प्रयास गर्दा गर्दै पनि त्यो सकिएन भनौँ न। त्यसको अब जिम्मेवारी आंशिक रूपमा मैले पनि लिनुपर्छ, किनभने हाम्रो चाहिँ पोलिटिकल एउटा सोच कता गयो भने सकेसम्म धेरै अनुदान दिने भूकम्प पीडितहरूलाई र अनि घरहरू, निजी घरहरू गिन्तीमा घरहरू काउन्टिङ मात्रै गर्ने, कतिवटा घर बन्यो त्यताबाट चाहिँ प्रोग्रेस हेर्ने, त्यतातिर चाहिँ हाम्रो गएपछि त्यो एउटा समस्या भयो। र अर्को कुरा चाहिँ अब नेपाली समाजमा एउटा जस्तो यो आरसिसी टेक्नोलोजी भनेको एउटा स्ट्याटस सिम्बल भयो, आरसिसीको घरहरू बलियो हुन्छ, अरू घर बलियो हुँदैन भन्ने त्यो चाहिँ अब त्यसमा त्यो फैलाउनुमा हामी आफै पनि जिम्मेवार छौँ, इन्जिनियरहरू, आर्किटेक्टहरू पनि। हामीले त नि आरसिसी टेक्नोलोजी पढेका छौँ, अरू त पढेका छैनौँ। त्यही कुरा हामीले चाहिँ आफ्नो प्रोफेसनको हिसाबले बतायौँ। अब चाहिँ सोसाइटीमा त्यो यति बढेको छ कि अब ढलान नगरिकन, पिलर नहालिकन घरै बन्दैन कि भन्ने त्यस्तो भएको छ। यद्यपि मैले चाहिँ धेरै प्रयासहरू विभिन्न चाहिँ माध्यमबाट ढुङ्गा माटोको घरलाई पनि बलियो बनाउन सकिन्छ, हुन्छ यो भनेर विभिन्न माध्यमबाट प्रयास गर्दा गर्दै पनि कतिपय ठाउँमा चाहिँ बने, जसले त्यसको महत्त्व बुझ्यो बने, तर धेरै ठाउँमा चाहिँ हाम्रो दूर दराजमा पनि आरसिसी बिल्डिङै बनेपछि यसले के गर्यो त भन्दा हाम्रो चाहिँ जुन मौलिक वास्तुकला, भर्नाकुलर आर्किटेक्चर चाहिँ धेरै ठाउँमा अब नाश भयो। हाम्रो चाहिँ गाउँघरको त्यो चार्महरू चाहिँ घटेर गयो। अब त्यसलाई चाहिँ अब हाम्रो समुदायले त्यो बेलाको चाहिँ अब हाम्रो अहिलेको पुस्ताले पनि अब नयाँ कुरा खोज्दाखेरि, नयाँ फेसनमा जाँदाखेरि, अरूको देखासेखी गर्दाखेरि त्यो हाम्रो चाहिँ मौलिक वास्तुकलाको महत्त्व पनि बुझ्न सकेन। त्यो आरसिसी टेक्नोलोजीमा नै आफ्नो स्ट्याटस देखेपछि चाहिँ त्यहाँनिर गएर चाहिँ हाम्रो त्यो भएको हुनाले र अब ओरिजिनली हाम्रो चाहिँ इन्डिजिनियस टेक्नोलोजी भनेको टिम्बर बेस्ड टेक्नोलोजी हो। हाम्रा मन्दिरहरू सबै काठका चाहिँ टिम्बर फ्रेम स्ट्रक्चर हो त्यो, होइन, आरसिसी होइन। हाम्रा चाहिँ पुराना घर पनि टिम्बरमै आधारित हो। यो ढुङ्गा माटो भनेको त्यो फिलर मात्रै हो, मेन स्ट्रक्चर टिम्बर हो। अब त टिम्बर नै यति चाहिँ अब महँगो भयो कि अब बरु चाहिँ भारतबाट चाहिँ छड ल्याएर चाहिँ घर बनाउन सस्तो भयो, आफ्नै देशको चाहिँ काठ चाहिँ प्रयोग गर्न धेरै महँगो भयो। अब यसमा हाम्रो राष्ट्रिय नीतिहरू पनि यसमा जिम्मेवार होला। त्यस कारणले जबसम्म हामीले चाहिँ यो देशमा टिम्बर फार्मिङको कन्सेप्ट ल्याउँदैनौँ, जसरी हामी चाहिँ अरू फार्मिङ गर्छौँ, टिम्बर फार्मिङ गरेर जङ्गलका रुखहरू लगाएर त्यसलाई काट्ने, काटेर चाहिँ बिक्री गर्ने व्यवसाय सुरु गर्दैनौँ, यो टिम्बर बेस्ड टेक्नोलोजी चाहिँ यहाँ अब गाह्रो छ। तर अब आर्किटेक्ट भाइ बहिनीलाई थाहा होला, अहिले संसारभरि नै अहिले टिम्बर स्ट्रक्चरको चाहिँ अहिले क्रेजै छ। क्यानाडामा 29 तले एउटा बिल्डिङ चाहिँ टिम्बर स्ट्रक्चरमा बनेको छ, त्यहाँ फायरको इस्यु पनि छैन, त्यहाँ स्ट्रक्चर इस्यु पनि छैन, त्यो हुँदो रहेछ नि त। भनेपछि अमेरिका, क्यानाडा, जापानमा त अधिकांश घर काठकै बनेका हुन्छन्। त्यस कारण अब हाम्रो चाहिँ ज्यादा यो अब टेक्नोलोजीमा जुन गएको छ, यसलाई चाहिँ हामीले अब बिस्तारै रिभर्स गर्नुपर्छ। यसलाई रिभर्स गरेर अरू अल्टरनेट टेक्नोलोजीमा नै गयो भने चाहिँ राम्रो हुन्छ। धन्यवाद।
भन्नुभएको थियो, "Cleaner Bagmati is a reflection of self respect" भनेर, जुन कुरा चाहिँ यहाँ मञ्चमा उपस्थित सबैजनाले यसको लागि अभियान पनि चलाउनु भएको थियो। उहाँहरूको अभियान अझै पनि चलिरहेको छ। यो कुरा खुसीको कुरा पनि हो। अब हामी चाहिँ फेरि प्रश्न लिनेतर्फ चाहिँ हामी लाग्न चाह्यौँ।
आजको बहसको थोरै सैद्धान्तिक पाटोलाई यहाँ जोड्न चाहेँ। हामी नेपाललाई कतार दुबई बनाउने कि भुटान बनाउने? हाम्रो अबको यात्रा पूर्वाधार विकासको नमुना राष्ट्र दुबई कतार जस्तो बन्ने हो या वातावरण संरक्षण र स्वच्छताको नमुना राष्ट्र भुटान जस्तो बन्ने हो? यस विषयको निर्धारण कसरी गर्नुपर्ने? हामीले खोजेको समृद्ध नेपाल कुन बाटोबाट प्राप्त हुन्छ? आज हामी कुनतर्फ जाँदैछौँ, कुन बाटो लिँदैछौँ भन्ने प्रश्न जोड्न चाहन्छु।
नमस्कार। यहाँ चाहिँ टाइटल रिजोर्टको विकल्प भट्टेडाँडा भन्ने रहेछ। अब विकास र वातावरणको कुरा गर्दाखेरि विभिन्न च्यालेन्जेस र अपर्च्युनिटिजहरू आउँछन्, जसमा चाहिँ अब विमानस्थल बन्ने बित्तिकै अब टाउन प्लानिङको कुरादेखि लिएर साउन्ड पोल्युसन म्यानेजमेन्टको इस्युहरू, साथसाथै अर्को डिसेन्ट्रलाइजेसन मुख्य कुरा हुन्छ विकासमा। यो काठमाडौँ बाहिर चाहिँ विकास हुनै नहुने भन्ने एस्पेक्ट्सलाई कसरी चाहिँ लिनुभएको छ? र अर्को प्रश्न, खास वन जङ्गलको संरक्षण गर्नु भनेको क्लाइमेट चेन्ज अथवा यसको असरहरू कम गर्नु नै हो। अहिले पनि हाम्रो नेपालमा हिम श्रृङ्खलाहरूमा हिउँको चाहिँ मात्रा दिन प्रतिदिन घट्दै गएको हामीले चाहिँ देखिरहेका छौँ। के चाहिँ त्यति हजार हेक्टर वन फडानी गर्दैमा चाहिँ यो क्लाइमेट चेन्जको एस्पेक्ट्सलाई कम गर्न सकिन्छ कि अरू कम्प्रिहेन्सिभ वेमा, सरले पनि भन्नुभयो, बसहरू म्यानेजमेन्ट गरेर अथवा चाहिँ यो कार्बन इमिसनदेखि लिएर अन्य कुराहरूलाई पनि कम्प्रिहेन्सिभ वेमा जानुपर्छ। र अर्को कुरा, यो आज उठेको एजेन्डाको कुरा यहाँभन्दा पनि हजुरहरूलाई पक्कै पनि अवगत थियो होला। यो अवगत हुने बेलामै किन यसलाई अझ बलियो तरिकाले रेगुलेट गर्न सकिन्न? किन चाहिँ यो सुस्ताइ ब्रिज हुन्छ पहिला र निर्णय भइसकेपछि यसलाई अलि अलि तताउन खोजिन्छ। के चाहिँ हाम्रो यो संस्थाहरूलाई चाहिँ हामीले चाहिँ अझ बलियो रूपमा चाहिँ सरकार समक्ष प्रस्तुत गर्न सक्दैनौँ र? मेरो प्रश्न यही छ।
मेरो प्रश्न चाहिँ यो हजुरले सेटेलाइट सिटीको कुरा गर्नुभएको थियो नि, यो चाहिँ सेटेलाइट सिटी भनेको चाहिँ के हो? अनि चाहिँ यो चाहिँ नेपालका कुन कुन ठाउँमा चाहिँ यो गराउन मिल्छ? यसको नमुना चाहिँ कसरी हामीले चाहिँ इम्प्लिमेन्ट गर्न मिल्छ? यस्तो नमुना कसरी लागू गर्न सकिन्छ र कसरी नेपाललाई अझै राम्रो बनाउन सकिन्छ भनेर भनिदिनु पर्यो।
9मा EIA pass गर्ने गरेर चाहिँ सरकारले निर्णय गरेको थियो, त्यो बदर उत्प्रेषण गर्ने त्यो बदर गरिदिएको हो। र परमादेशले चाहिँ विकल्प योभन्दा बाहेक अन्य विकल्पमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल खोज्नु भनेर विकल्प भन्ने शब्द प्रयोग गरेको छ। सरकारले विकल्प कहाँनिर छ भने खोज्नुपर्ने हुन्छ, किनभने अदालतले फलान ठाउँ भनेर भन्नु मिल्दैन, हस्तक्षेप हुन्छ। हस्, धन्यवाद।
को रूपमा राख्नु पर्यो, हामीलाई अप्सन छ भने हामीले के विषय राख्ने? क्लाइमेट चेन्जको विषय राख्ने कि वा अन्य कुनै विषय राख्ने? अब यसमा चाहिँ म के भन्छु भने अहिले मेरो दृष्टिकोणमा म अहिले तनहुँ हाइड्रो पावर प्रोजेक्टमा यहाँहरूलाई भने म काम गर्छु। अस्ति तपाईँको विगत 2 वर्षमा 3-4 जना लेबरहरूको occupational health and safety properly measure गरी इम्प्लिमेन्ट नगरिएको कारणले मृत्यु भयो, एक्सिडेन्ट दुर्घटना भयो। र केही तपाईँको इन्जिनियरहरू मेलाम्चीमा पनि मृत्यु भयो र अर्को तपाईँको प्रोजेक्टमा पनि इन्जिनियरहरूको तपाईँको चाहिँ दुर्घटनामा परेर मृत्यु भयो। अब हाम्रो लागि अहिले कुरा के हो भने क्लाइमेट चेन्जले त यहाँले कोही मान्छे मऱ्यो भनेर सुन्नु भएको छैन अहिलेसम्म है। त्यो कारणले गर्दा तपाईँको प्राथमिकता के हो? तपाईँ अहिले जुन तपाईँ आफूलाई पर्न सक्छ होइन र अथवा अरू कसैलाई पर्न सक्छ, आजको मुद्दामा तपाईँले प्राथमिकतामा राख्ने कि र अकुपेसनल हेल्थ एन्ड सेफ्टीको कोर्स तपाईँले इन्ट्रोड्युस गर्ने पढाउने कि बा तपाईँले अर्को विषय क्लाइमेट चेन्ज अथवा अरू विषय राख्ने भन्ने कुरा चाहिँ यो थप छलफलको बहसको विषय हुनसक्छ। मेरो विचारमा चाहिँ अहिलेको एउटा हाम्रो एकदमै आवश्यक परेको चिज, किनभने हामी यसमा एकदम कमजोर छौँ। हाम्रो अकुपेसनल हेल्थ एन्ड सेफ्टीमा धेरै कुरा हामीलाई चाहिँ तपाईँको थाहा हुँदैन, तर हामीले त्यहाँ फिल्डमा गएर तपाईँको एकदमै रिस्की हाई रिस्क जोनमा काम गर्नुपर्ने हुन्छ। तपाईँको एकदमै तपाईँको चाहिँ नि त्यो रिस्क एसेसमेन्ट हामीले गर्नुपर्ने हुन्छ, जुन हामीलाई यहाँ हामीले अध्ययन गरेका हुँदैनौँ। त्यो कारणले गर्दा एउटा विषय, त्यस कारण अरूको बहस भनेको चाहिँ हामीले तपाईँको चाहिँ नि यो विषयमा कुनलाई प्रधानमा गर्ने हो भन्ने कुरामा चाहिँ यस्तो चाहिँ तपाईँको एउटा एभिडेन्सको आधारमा पनि गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। हस्, धन्यवाद।
पक्की पुलहरू पनि प्रशस्त मात्रामा चाहिँ निर्माण भएको छ। पुलको उद्देश्य भनेको यो पनि फेरि म हाम्रो स्वर्गीय सूर्यमान शाक्य सरलाई नै रिफर गर्न चाहेँ। उहाँले चाहिँ एउटा उदाहरण के भन्नुभएको थियो भन्दाखेरि उहाँले बाह्रविसेको पुल बनाउने क्रममा चाहिँ उहाँले चाहिँ दुईवटा सिटीलाई चाहिँ कनेक्ट गर्नलाई त्यो दुईवटा पनि उहाँले बडा एकदम रमाइलो तरिकाले गर्नुभएको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि एउटा गाउँको केटाहरूले अर्को गाउँको केटीहरूलाई हेर्छन्, जिस्काउँछन्, तर बोल्न जाने केही पनि छैन, सानो सानो कुरा गर्न जानलाई 4 घन्टा उनीहरू ट्राभल गर्नुपर्ने रहेछ। त्यो भएको भएर मैले पुल बनाइदिएँ, पुल बनाइदिएर मैले धेरैको उत्थान गरेँ, किन भन्दा त्यो दुईवटा गाउँबिच चाहिँ बल्ल बिहाको चाहिँ नाता सम्बन्ध चाहिँ गाँसियो भन्ने कुरा भन्नुभयो। यो एउटा के थियो भन्दाखेरि यो एउटा सिम्बोलिक थियो। यो सिम्बोल चाहिँ के हो भन्दाखेरि पुलले चाहिँ दुईवटा कुरालाई कनेक्ट गर्ने हो। अब हाम्रो अहिलेको परिप्रेक्ष्यमा चाहिँ मेरो आफ्नो यो जिज्ञासा मात्रै, वातावरण र यो पूर्वाधारको जुन हामी दुईवटा बहस चलाउँछौँ त्यसमा जहिले पनि हामी के भन्छ भन्दाखेरि हामी जहिले पनि एकदमै एक्सट्रिमिस्ट भएर चाहिँ हामी कुरा गरे जस्तो चाहिँ हामी धेरै पाइन्छ। त्यो चाहिँ अब यो अझै त्यो पनि नेपालमा जहाँ चाहिँ पुलको चाहिँ हामीले जुन हिसाबले विकास गरेका छौँ त्यहाँ नै हामीले यो दुईवटा कुरालाई चाहिँ हामीले जोड्न सकिरहेका छैनौँ। त्यसलाई चाहिँ के कसरी जोड्न सकिन्छ, मेबी अब यो चाहिँ यो अर्गनाइजेसनल वेमा जानुपर्ने भएको भएर मैले यो प्रश्न चाहिँ हाम्रो पूर्व सचिव किशोर थापाज्यूलाई राखेँ। अब अन्य दुई प्रश्न चाहिँ हाम्रो डाक्टर नवराज खतिवडा सरलाई यहाँ फ्लोरबाट आएको छ। उहाँहरूको चाहिँ के छ भन्दाखेरि 3 आना झ्याल नभएको घर भनेर दोष थुपार्नुभयो। दोषको विषयमा हामीले एनबिसीलाई परिमार्जन गरी ग्रिन बिल्डिङ जुन करिब 15देखि 20% कस्टिङ परे पनि 8-10 वर्षमा रिपे हुन सक्छ, त्यस्तोलाई नीतिगत रूपमै थप गरी कार्यान्वयन गर्न किन सकिएन, एउटा प्रश्न त्यो रहेको छ भने अर्को चाहिँ त्यस्तै विभिन्न स्थानीय तहमा अव्यवस्थित तवरले सडकको निर्माण भइरहेको छ। यो सडकको निर्माणमा सधैँ परम्परागत तवरले प्रविधि र कार्यविधि छ, यसलाई कन्ट्रोल गर्नलाई नीतिगत तहमै परिमार्जन आवश्यक छ। यो किन हुन सकिरहेको छैन, ग्रिन रोड, बायो इन्जिनियरिङ आदि प्रयोग चाहिँ किन भइरहेको छैन? यो बाहेक चाहिँ अब हामी समयले पनि हामीलाई अहिले हामी लगभग लगभग 1 घन्टा जस्तो नै ढिला चलिरहेका छौँ। त्यो प्रसङ्गमा चाहिँ अब हामीले फ्लोरबाट जम्मा दुईवटा क्वेसन लिन्छौँ, अनि त्यसपछि चाहिँ आजलाई चाहिँ यो इन्टरेक्सन राउन्डलाई चाहिँ यहीँ क्लोज गर्ने चाहिँ मैले अनुमति चाहेँ।
हाम्रो आदरणीय सूर्यमान शाक्य सरको एउटा प्रसङ्ग निकाल्नुभयो र उहाँको पनि मैले दुईटा लेख लेखेको छु, यहाँले त्यो गुगल गर्नुभयो भने पाउनुहुन्छ। र हाम्रो डाक्टर विजय थापाले भनेको त्यो पुलको प्रसङ्ग के छ भने एउटा गीतै छ त्यसमा। उहाँले कुन गीत सुन्नुभयो अरे भने माया त लाउने मन थियो सुनकोसीले छेकिदियो टाढैबाट नमस्कार नक्कली कान्छीलाई भन्ने। भने सुनकोसीले वारी केटाहरू वारी केटीहरू भएको त्यो भएको हुनाले त्यो गीत गाउँदो रहेछन् अरे। त्यहाँबाट मलाई चाहिँ यहाँ पक्का पनि झोलुङ्गे पुल हाल्नुपर्छ भन्ने चाहिँ मलाई लागेर उहाँ झोलुङ्गे पुलकै प्रोजेक्ट लिएर जानुभएको थियो, त्यो उहाँले गर्नुभयो भनेर त्यो प्रसङ्ग त्यो आर्टिकलमा छ, यहाँले गुगल गरेर हेर्न सक्नुहुन्छ। र मैले एउटा यो मलाई आएको प्रश्न, यो वास्तवमा एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले काठमाडौँमा मात्रै होइन, अर्को म यहाँलाई ज्वलन्त उदाहरण दिन्छु। संयोगवश हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिल्ला गोर्खा है, गोर्खा बजार यहाँहरू पुग्नुभएको छ भने त्यहाँ त अझ बिजोग छ। किनभने जहाँ हाम्रो ल्यान्डस्केप, अब सरले बढी भन्नु होला, जहाँ हाम्रो ल्यान्डस्केप तपाईँको भिरालो छ त्यहाँ घर बनाउँदा हामी त्यो भएकै जग्गामा घर बनाउँछौँ, तपाईँ दुई तला तलबाट हामी फाउन्डेसन उठाउँछौँ र बिना झ्यालको तपाईँ हामी भूमिगत बनाउँछौँ। र काठमाडौँमा पनि अहिले तपाईँको लगायत अरू ठाउँमा पनि यो हाम्रो दुधे बालबालिकाहरू निसासिएर कार्बन मोनोक्साइड टक्सिसिटी भएर तपाईँको चाहिँ मृत्यु भएको धेरै घटनाहरू छन्। त्यो कारणले गर्दा मेरो भनाइ के भने यसको एउटा जुन इन्जिनियरिङ छ, जुन आर्किटेक्ट छ, त्यसलाई कसरी फर्स्ट प्रायोरिटीमा राख्ने भन्ने कुराको हाम्रो ध्यान दिएको पाइँदैन। त्यसकारण मैले त्यहाँ के पनि भने गोर्खामा भने तपाईँहरू नयाँ गोर्खाको कल्पना गर्नुहोस्। एउटा कतारबाट दुबईबाट 1 करोड रुपियाँ लिएर आयो कसैले कमाएर, तपाईँकोमा यहाँ जग्गा किन्दैन, ऊ चितवन जान्छ अथवा आफू फेरि जान्छ। त्यहाँ यहाँ उसलाई कसरी आकर्षण गर्ने, हामीले के गर्नु पर्यो, नयाँ गोर्खाको कन्सेप्टमा जानु पर्यो, जहाँ तपाईँले एउटा अर्बन प्लानिङको कन्सेप्टमा इन्जिनियरिङ लगाएर तपाईँको एउटा चाहिँ बनाउन सक्नु पर्यो। त्यो कुरा चाहिँ हाम्रो अधिकांश सहरहरूमा हाम्रो भएको छैन। त्यसकारण त्यो हाम्रो किशोर थापा सरले नै भन्नुहुन्छ, हामी तपाईँको के भने घरको नक्सा बनाउँछौँ, सहरको नक्सा बनाउँदैनौँ। त्यसकारण सहरको नक्सा नबनाइकन घरको नक्सा मात्रै बनाएर जुन हामी चाहिँ अहिले हामी चाहिँ सो कल्ड हामी सिटी भन्छौँ, त्यसको खासै कुनै अर्थ हुँदैन। त्यसकारण त्यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण अब यो किन यो ग्रिन रोड बाहेक म अर्को ग्रिन रोडमा पनि होइन, तपाईँलाई अघि मैले भने 100 किलोमिटर प्रति घन्टाको दरले काठमाडौँबाट विराटनगर जाने, काठमाडौँबाट नेपालगञ्ज जाने बाटो बनाउनु पर्यो भने तपाईँको ग्रिन रोडमा सम्भव छ कि छैन? यो हामीले चाहिँ तपाईँको एकदम बुझ्नुपर्ने कुरा छ। हाम्रो आवश्यकता के हो होइन? हामी यहाँबाट 3 घन्टामा नेपालगञ्ज जाने, 3 घन्टामा विराटनगर जाने, अझ 2 घन्टामा जाने हामी कन्सेप्टमा जाने हो भने हामीले कुन टेक्नोलोजी लगाउने, त्यसमा हाम्रो थप बहस छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको अर्बन रोडको मैले अघि भनिसकेँ, अर्बन रोडको तपाईँको कुरा के हो भने यहाँ त हाम्रो प्लानिङ छैन। तपाईँ काठमाडौँ ललितपुर यहाँभित्रको तपाईँ हेर्नुभयो भने पहिला यो हाम्रो चाहिँ तरकारी बोक्ने दाजुभाइहरूले जुन चाहिँ बाटो प्रयोग गर्नुहुन्थ्यो त्यही घुमाउरो बाटोलाई हामीले चाहिँ बढाएर बाटो बनाएको छौँ। हाम्रो सिधा बाटो नै छैन। तपाईँ हेर्नुहोस् त, सिधा बाटो होइन, बाटो भनेको त तपाईँको सिधा हुनु पऱ्यो नि, सहरभित्र सिधा बाटो छ छैन। त्यो कारणले गर्दा मेरो भनाइ के भने यो बिना प्लानिङ गरिएको हुनाले, अर्ग्यानिक डेभलपमेन्ट भएको हुनाले यो समस्या हो। यसमा चाहिँ मेरो विचारमा थप बहस छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ अब आज वातावरण दिवस पनि भएको हुनाले क्लाइमेट चेन्जको इस्यु चाहिँ म अलिकति कुराहरू तपाईँलाई एलर्ट गर्न चाहन्छु। एउटा समय थियो क्लाइमेट चेन्ज भनेको इन्भाइरोमेन्टल साइन्टिस्टहरूको मात्रै एजेन्डा थियो। हाम्रो प्रोफेसर खतिवडाले मात्रै कुरा गर्नुहुन्थ्यो अथवा हाम्रो चाहिँ सूर्यमान सरले मात्रै कुरा गर्ने विषय थियो। त्यही कुरा गरेर उहाँले धेरै कन्सल्टेन्सी पनि गर्नुभयो होला, अरू पनि विभिन्न अरू काम पनि गर्नुभयो होला। तर अहिले क्लाइमेट चेन्ज भनेको हामी सबै सर्वसाधारणको जीवनको लागि जोडिएको विषय भइसकेको छ। यो सबै आम मानिसको एउटा चाहिँ एजेन्डा भइसकेको छ, त्यो स्थिति छ। र एउटा केही समय पहिले मैले कार्बन यो एमिसनको बारे सानो अध्ययन गर्दाखेरि के पाएँ भन्दा अहिले संसारमा विश्वमा जति कार्बन एमिसन हुन्छ त्यसको 70% को चाहिँ सेयर त्यो चाहिँ अर्बन एरियाको छ। सहरहरूले चाहिँ 70% कार्बन एमिसन गर्छन्। अब नेपालमा नि सहरीकरण त व्यापक छ भन्दाखेरि नेपालको पनि कार्बन एमिसनको रेट त बढ्ने नै भयो। अनि सहरभित्र छिर्दाखेरि त्यहाँ त्यसलाई अझ ब्रेकडाउन गर्दा के पाइयो भने सहर।
छोटो मात्रै प्रश्नको उत्तर दिन्छु। नेपालले पोल्युसनमा कन्ट्रिब्युसन नै गर्दैन, हामीले यत्रो वन जङ्गल राख्नुपर्ने के काम भन्ने एउटा कुरा आयो। 0.027 मात्रै नेपालले गर्छ, हाम्रा ठुला देशहरूले त कति गर्छ गर्छ, अमेरिकाले कति गर्छ, इजरायलले त्यस्तै हो।
एकछिन उता खिच्नु क्यामेरा फोन अन हुनु पऱ्यो नि।
अब यसो भनेर हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज हामीले सबै जङ्गल फाँडिदियौँ भने
ल खिच्नु हुन्छ। हजुर, ए पस्नु एकछिन त्यहाँ त्यहाँ राख्नु।
अनि के होला भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि अरूको लागि होइन, हाम्रै लागि बचाउनुपर्छ। किन भन्दाखेरि टुरिज्म पनि त छ, टुरिज्म पनि हामीहरू हेरेर चाहिँ हामीले चाहिँ टुरिज्मको विकास गरेर पनि त हामी पार हिँड्न सक्छौँ, होइन? र यसरी यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अहिले मूल रूपमा हाम्रो टुरिज्म सेक्टरलाई बचाउने भनेकै यहाँको चाहिँ वन जङ्गल हेर्न आउने, यहाँको चाहिँ वन्यजन्तु हेर्न आउने, विदेशबाट चाहिँ हामी नेपालीलाई हेर्न आएको होइन है कोही पनि, हाम्रो घरलाई पनि हेर्न आएको होइन है कोही पनि, यहाँ प्राकृतिक सौन्दर्य हेर्न आएको, यहाँ वन जङ्गल हेर्न आएको, यहाँ अरूतिर नपाइने चाहिँ वन्यजन्तुहरू हेर्न आएको।
त्यसले गर्दा पनि हामीहरूले हाम्रो घरमा ग्रिनेरी राख्यौँ भने अर्का देशले चाहिँ अर्को घरले के हेरेर किन सुख प्राप्ति गर्ने, हाम्रो सबै यो के अरे चाहिँ रुख बिरुवाहरू काटिदिउँ न, हाम्रो कारणले उसले अक्सिजन लिइराखेको छ भनेर नभनौँ भन्छु म चाहिँ। किन भन्दा 3 आना जग्गाको कुरा आयो, म यहाँ ठ्याक्कै जोडेर सक्न चाहन्छु। गर्दाखेरि के हुँदैन भन्ने कुरोलाई म अलिकति राख्न चाहन्छु। इन्जिनियरहरूले पनि कन्स्ट्रक्सनमा त्यसलाई विचार गर्नुपर्छ जस्तो लाग्छ। जस्तो मेरो एउटा सानो चाहिँ के अरे 3 आना मात्रै जग्गा छ अनामनगरमा, मेरो 7वटा धुपीको रुख छ, सबैले देख्ने गरी माथि पुरै फुलबारी छ, ग्रिनेरी छ भनेदेखि 8 आना जग्गा हुनेले पनि त एउटा त रोप्दै हुन्थ्यो नि म भन्ने चाहन्छु। तर उसले रोपेन भनेर फेरि मैले त्यसलाई त मास्नु त हुँदैन नि भन्ने कुरो मैले सोचेर मैले आफूले संरक्षण गरिरहेको छु। हस् त, धन्यवाद।
त्यो चाहिँ आर्किटेक्ट किशोर थापाज्यू। र अन्त्यमा मेरो पिएचडीको सुपरभाइजर मेरो गुरु डाक्टर नवराज खतिवडा। अब यो सँगसँगै चाहिँ अब हाम्रो त्यो चाहिँ सोसाइटी अफ इन्भाइरोमेन्टल इन्जिनियर।
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा आजको यस छोटो तयारीको लागि तयारीमा पनि उपस्थित भइदिएर हाम्रो कार्यक्रम सुनिदिन धैर्यताका साथ सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशको यो आज वातावरण दिवसको दिन एउटा इन्जिनियर एसोसिएसनले जनमानसमा एउटा सचेतना फैलाउनुपर्छ र हामी बिचमा भएका वातावरण र पूर्वाधारका विषयमा बहस चलाउनुपर्छ भन्ने धारणाका साथ आजको यस कार्यक्रम गरिएको हो र यस कार्यक्रममा आएर तपाईँहरूले शोभा बढाइदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आजको शीर्षक नै एउटा वातावरण र पूर्वाधार विकास भन्ने रहेको छ र हामीले शीर्षक राख्दा र भनेर बिचमा राखे तापनि हामीलाई चाहिने भनेको मैले आफ्नो आजको यस मिटिङलाई कन्क्लुड गर्दा हामीलाई चाहिने भनेको वातावरणको विकास र विकासको वातावरण अहिलेको आवश्यकता हो जस्तो लाग्छ। त्यसकारणले विकासको वातावरण र वातावरणको विकास, वातावरणको संरक्षणको लागि तपाईँ हामी सम्पूर्ण तहबाट सबैले सकेका कामहरू हामी गर्दै जानेछौँ। यस्ता बहसहरूमा फेरि हामी फेरि बहस चलाउनेछौँ। यस्ता कार्यक्रमहरूमा पुनः तपाईँहरूले आइदिई हाम्रो जुन बहस कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु हुनेछ, पुनः चाहिँ आउनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। र आज वातावरण दिवसकै दिन हाम्रो पहिलो वातावरण इन्जिनियर सूर्यमान शाक्य सरलाई पनि हामीले सम्झन चाहन्छौँ। त्यस्तै गरेर यस कार्यक्रम सफल बनाउनको लागि स्पोन्सर गर्नुहुने अम्बे स्टिल र सपोर्ट गर्नुहुने हाम्रो भूमि कन्सल्टेन्सी, स्वाट ल्याब र टिम नेपाल र सोसाइटी अफ इन्भाइरोमेन्टल इन्जिनियर्स नेपाललाई पनि हार्दिक धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशमा का सम्पूर्ण कार्यक्रमहरूमा एकताबद्ध र हामीलाई झकझकाइ दिएर समाजमा अझ बहस गर्ने वातावरण सिर्जना गरिदिनुहुनेछ भन्ने भनाइ राख्दै आजको कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्दछु। हस् त, धन्यवाद।